ल नमस्ते। एपेक्स एजुकेसन एकाडेमीले तयार गरेको लोकसेवा परीक्षा शाखा अधिकृत अन्तर्गतको यस खण्डमा तपाईहरु सबैलाई फेरि पुनः स्वागत छ। म तपाईहरुको आइक्यूको प्रशिक्षक सागर खड्का। त अस्ति हामीले क्लासमा केही कुराहरू पढ्यौं, जसमा अब हामी एउटा थपेर पढ्दैछौँ, जसको लागि चाहिँ हामीले एउटा र्याङ्किङ भन्ने है, ranking and sitting position, ranking and sitting position यो च्याप्टर अनि हाम्रो लागि त्यति नै इम्पोर्टेन्ट छ र यसबाट पनि प्रश्नहरू सोध्ने गरेको पाइन्छ। यो च्याप्टरबाट पनि प्रश्नहरू सोध्ने गरेको पाइन्छ। र्याङ्किङ एन्ड सिटिङ पोजिसन भन्ने यो च्याप्टर हाम्रो लागि एउटा इम्पोर्टेन्ट च्याप्टरको रूपमा छ र यसबाट पनि प्रश्नहरू सोध्ने गरिन्छ। र यसमा खास गरी पढ्नु चाहिँ के पर्छ भन्ने कुरामा हेर्ने हो भने सबैभन्दा पहिला एउटा लाइन, र्याङ्किङ भनेको पंक्ति क्रम भनेको है, पंक्ति क्रम भनेको क्रमैसँग लाइनमा बसेका मान्छेहरू छन् भन्न खोजेको। यो लाइन भयो भने यो लाइनमा मान्छेहरू बसे 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 20 जना जतिजना छन् मान्छे बसेका छन्। तर लाइनको सुरु छ, यो स्टार्ट हो, यो लाइनको स्टार्ट हो, अनि यो लाइनको अन्तिम पोइन्ट बिन्दु हो, यो इन्डिङ पोइन्ट हो है। स्टार्ट छ, इन्डिङ छ। लाइनको स्टार्टबाट काउन्ट गर्दा, अगाडिबाट काउन्ट गर्दा, लाइनको पछाडि इन्डिङबाट काउन्ट गर्दाखेरि केही कुरा हुन्छन्, मान्छेहरू बसेका छन् भनौँ। जस्तो लाइनको स्टार्टबाट काउन्ट गर्दाखेरि कुनै मान्छे यहाँनिर बसेको छ, लाइनको इन्डिङबाट काउन्ट गर्दाखेरि पनि त्यो मान्छे कुनै नम्बरमा पर्छ। यताबाट काउन्ट गर्दा 10 नम्बरमा, यताबाट काउन्ट गर्दा 20 नम्बरमा पर्छ। यस्तो कुरा भन्यो भने स्टार्ट र इन्डिङको बीचमा चाहिँ मान्छे कहीँ छ भन्ने कुरो भयो र स्टार्टबाट समथिङ नम्बर, इन्डिङबाट समथिङ नम्बरमा पर्छ भने त्यहाँ पल्लो छेउदेखि पल्लो छेउसम्म टोटल नम्बर चाहिँ कतिजना छन् त भनौँ भने टोटल नम्बरलाई मैले टिएन भनेर लेखिदिएँ, is equals to स्टार्टिङमाबाट कतिजना छन्, स्टार्टिङ प्लस इन्डिङबाट कतिजना छ, इन्डिङको पोजिसन्स माइनस 1 गरिन्छ। अर्थात् यताबाट पनि काउन्ट गर्ने, यताबाट पनि काउन्ट गर्ने, कसलाई भन्दा यो मान्छेलाई। अगाडिबाट काउन्ट गर्दा पनि यो मान्छे पर्यो, पछाडिबाट काउन्ट गर्दा पनि यो मान्छे पर्यो, दुईतिरैबाट काउन्ट गर्दा त दुई पटक पर्यो। त्यसलाई त इरर के भन्छ, दुई पटक काउन्ट गर्नु त मिल्दैन, एक पटक मात्रै काउन्ट गर्नुपर्ने हुन्छ। हो, त्यो इररलाई चाहिँ नि मिलाउनको लागि हामीले के गर्यौँ त भन्दा माइनस 1 गर्यौँ। एक पटक त के गर्नु पर्यो त, रिपिट भएको चिजलाई लेस गर्नु पर्यो। स्टार्टिङबाटको पोजिसन र इन्डिङबाटको पोजिसन कतिौँ स्थानमा पर्छ, सुरुबाट कतिौँ स्थानमा पर्यो, अन्तिमबाट कतिौँ स्थानमा पर्यो, दुईटालाई जोडेर माइनस 1 गर्यौँ, किनभने यो मान्छे चाहिँ सुरु र अन्तिम दुवैतिरबाट काउन्टिङ भएको छ। कहिलेकाहीँ स्टार्टिङ निकाल भन्छ, कहिलेकाहीँ स्टार्टिङ निकाल भन्छ र त्यो बेलामा टोटल नम्बर दिएको हुन्छ, total number minus ending plus 1 हुन्छ है। कहिलेकाहीँ इन्डिङ निकाल भन्छ, यही इक्वेसनलाई तलमाथि गरेको हो, टोटल नम्बर माइनस स्टार्टिङ हैन प्लस 1 गरिन्छ। बराबर भन्दा यतातिर गयो भने साइनहरू चेन्ज हुन्छन्, ती साइनहरूमा प्लस माइनस हुन्छ, माइनस प्लस हुन्छ, मल्टिप्लाई डिभाइड हुन्छ र डिभाइड मल्टिप्लाई हुन्छ। त्यो कुरो त हामीलाई थाहा छ। हो, यो कुरोलाई, यति कुरालाई हेरेर अब हामी यस्तो च्याप्टरबाट आउने क्वेसनहरूलाई केही हदसम्म सोलुसनमा जान्छौँ है। 100% यतिले नै मात्रै त सबै कभर हुँदैन। यो च्याप्टर चाहिँ र्याङ्किङ एन्ड सिटिङ पोजिसन भन्ने च्याप्टर चाहिँ यति कुराबाट के हुन्छ त भन्दा अगाडि बढ्नको लागि सजिलो हुन्छ। अब तपाईँ हेर्नुहोस् त, अब हेर्नुहोस् त, यसमा एउटा सिम्पल क्वेसन सोधेछ। त्यो क्वेसन भनेको यस्तो भनेछ है, के भनेछ त भन्दा ल Ram is in 19th from starting, Ram is in 19th from starting and 26th from ending in a line, ending in a line.
then how many people are there? How many people are there in that line भनेर यसरी भनेछ। राम कुनै लाइनमा अगाडिबाट 19औं स्थानमा बसेको छ, त्यसैगरी ऊ पछाडिबाट 26औं स्थानमा बसेको छ भने सो लाइनमा जम्मा कतिजना मानिसहरू छन् होला? क्वेसन चाहिँ यस्तो भन्यो। अर्थात् के भन्दैछ त भन्दा एउटा लाइन कोर्नु पर्यो है, एउटा लाइन कोर्नु पर्यो। लाइन कोर्दै गर्दाखेरि अब हेर्नुहोस् त, यसरी लाइन कोर्दै गर्दा यो स्टार्ट भयो, यो इन्डिङ भयो। टोटल नम्बर पत्ता लगा भनौँ। Total number is equals to starting plus ending minus 1 भनेको छ। स्टार्टिङबाटको कति नम्बर छ? 19 नम्बर। इन्डिङबाटको कति छ? 26 नम्बर माइनस 1। 19 र 26लाई एड गर्ने हो भने, 19 र 26लाई एड गर्ने हो भने कति हुन्छ? 45 हैन। 45मा माइनस 1 गयो भने कति हुन्छ? 44। भनेपछि त्यहाँ टोटल कतिजना छन् त भन्दा 4 जना रहेछन्। पल्लो छेउदेखि पल्लो छेउसम्म क्वेसनले भन्यो के त भन्दा अगाडिबाट काउन्ट गर्दा 19 नम्बरमा यो मान्छे पर्छ, लास्टबाट काउन्ट गर्दा 26 नम्बरमा पर्छ। को त भन्दा यही राम भन्ने मान्छे। राम दुवैतिरबाट काउन्ट भयो, दुवैतिरबाट काउन्ट भएपछि दुईचोटि काउन्ट गर्न मिल्दैन एकजना मान्छेलाई, त्यही भएर माइनस 1 गर्ने। एकजना मान्छे दोहोरिँदै गर्दा राम दोहोरियो दुईतिरबाट गर्दा, एकजना दोहोरिए माइनस 1, दुईपटक दोहोरिए दुईजना दोहोरिए माइनस 2, चारजना दोहोरिए माइनस 4 गर्ने हो। यो कन्सेप्टलाई बुझ्ने हो भने यसरी आउने यस्ता खालका क्वेसनहरू सजिलै सोल्युसन गर्न सकिन्छ। यो एउटा सिम्पल क्वेसन भयो। यो ऐरे गैरे न तु खैरे जसले पनि जान्दछ। मैले तपाईँलाई यो आउँदैन भनेर भनेको होइन कि म तपाईँलाई केही कुरा अलिकति मेलोमेसो मिलाउनका लागि भन्दैछु। जस्तै यसैमा फेरि अर्को कुरा गर्यो, जस्तो Sita is in 15th from ending, 15th from ending in a line and there are 55 people in that line. There are 55 people in that line. Then what is her position? What is her position from starting? यस्तो भन्छ। Sita is in 15 from ending in a line and there are 55 people in that line. Then what is her position from starting? Startingबाट कुन पोजिसनमा पर्छिन् त सीता भनौँ। यो लाइन यसरी तान्नु पर्यो र यो स्टार्ट भयो। स्टार्टिङबाट कति नम्बरमा पर्छिन्, इन्डिङबाट के छ भनेर क्वेसनले भन्यो। इन्डिङबाट कति नम्बरमा भनेर भन्यो भने इन्डिङबाट 15 नम्बरमा पर्छिन्, इन्डिङबाट सीता 15 नम्बरमा पर्छिन् है। अनि टोटल यहाँ कतिजना छन् भन्यो भने टोटल 55 जना छन्, तर स्टार्टिङबाट चाहिँ कति नम्बरमा पर्छिन् त भनेर त्यो कुरा थाहा पाउनु पर्यो। स्टार्टिङबाट कति नम्बरमा पर्छिन् भनेर थाहा पाउनु पर्यो। अब यसमा हामीले हेर्नुपर्ने कुरा के छ त भन्दा, यसमा हेर्नुपर्ने कुरा के छ त भन्दा, ल हेर्नुहोस् त, यसरी बनेको रहेछ लाइन। यो लाइनमा स्टार्टिङबाट कति नम्बरमा पर्छ भन्यो भने स्टार्टिङ भनेको total number minus ending plus 1 हो। टोटल नम्बर 55 माइनस 15 प्लस 1 हुने भयो। अनि 55 र 15 जाँदाखेरि 40 भयो, 40मा 1 जोड्दाखेरि 41 भयो। 41औं नम्बरमा 41th पोजिसनमा को रहेछ? सीता रहेछ। कहाँबाट? स्टार्टिङबाट। सिम्पल छ यो कुरा, यो पनि एउटा सजिलो छ। अर्को पनि एउटा मैले यहाँनिर क्वेसन त हल्का तपाईहरुले थाहा पाउनुहुन्न होइन कि एउटा सानो टेक्निक छ, त्यसबाट हामी अगाडि बढ्छौँ। जस्तै के भन्नु त भन्दा I am 10th in a queue starting from either end Starting from either end, then how many people are there? People are there in that queue? अब हेर्नुहोस् है, म कुनै लाइनको स्टार्टिङ फ्रम आइदर इन्ड भनेको कुनै लाइनको सुरुमा र अन्तिमबाट, सुरु र अन्तिम दुवैतिरबाट 10 नम्बरमा पर्छु भनेको। हेर्नुहोस् त, कुनै पनि लाइनको सुरु स्टार्ट र इन्डिङ भयो नि, कुनै पनि लाइनको सुरुबाट पनि 10 नम्बरमा र अन्तिमबाट पनि 10 नम्बरमा भनेको के त? स्टार्टिङ फ्रम आइदर इन्ड भनेको सुरु वा अन्त्य दुवैतिरबाट म केमा पर्छु? 10 नम्बरमा पर्छु भने त्यहाँ कतिजना छन् त भनौँ भने त्यहाँ चाहिँ 10 प्लस 10 माइनस 1 गर्ने is equals to 19 जना छन्। क्वेसनलाई स्लाइटली यो भाषा नबुझ्न सकिएला। स्टार्टिङ र इन्डिङ दुवैतिरबाट 10 नम्बरमा पर्छ भनेको स्टार्टिङ फ्रम आइदर इन्ड भनेको यहाँ बुझाउन खोजेको के हो भने कुनै पनि मानिस, कुनै पनि चिज फर्स्टबाट पनि 10, लास्टबाट पनि 10, फर्स्टबाट पनि 20, लास्टबाट पनि 20, फर्स्टबाट पनि 15, लास्टबाट पनि 15, हैन, फर्स्टबाट पनि के भन्छ जति नम्बरमा परेको छ लास्टबाट पनि त्यति नै नम्बरमा परेको छ भने त्यो मान्छे त्यो लाइनको ठ्याक्कै बिट्विनमा, बीचमा छ भन्न खोजेको है। त्यो मान्छे त्यो लाइनको ठ्याक्कै बीचमा छ भन्न खोजेको। कुनै पनि मानिस लाइनको बीचमा पर्नका लागि, कुनै पनि मानिस लाइनको बीचमा पर्नका लागि के हुनुपर्छ त भन्दा ऊ सुरुबाट पनि त्यही नम्बरमा र अन्तिमबाट पनि त्यही नम्बरमा परेको हुनुपर्छ। सुरुबाट जति नम्बरमा पर्छ अन्तिमबाट पनि त्यही सेम नम्बरमै परेको हुनुपर्छ। 20 नम्बर भए 20 नम्बर, 19 भए 19। र सुरु र अन्तिम दुवैतिरबाट परेको नम्बरमा टोटल नम्बर निकाल्ने हो भने जहिले पनि त्यहाँ अड नम्बरमै मान्छे हुनुपर्छ, बिजोर सङ्ख्यामा। र जोर सङ्ख्यामा मान्छे बिचमा पर्छ भनेर भन्न सकिँदैन, एकजना मान्छे बिचमा पर्छ भनेर भन्न सकिँदैन, बिजोरै सङ्ख्या हुन्छ क्या त्यहाँनिर है। अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो। र यति कुरालाई बुझिसके पछाडि अब हामी इक्जाममा चाहिँ कस्तो खालको क्वेसन सोध्छ त, सोध्न सक्छ त, यो त एउटा बेसिक कुरा भयो। इक्जाममा चाहिँ कस्तो क्वेसन सोध्न सक्छ त भन्ने कुरामा अगाडि बढ्छौँ। अब हेर्नुहोस् है, इक्जाममा चाहिँ कस्तो क्वेसन सोध्न सक्छ त। ल हेर्नुहोस् त, एउटा यस्तो क्वेसन जसले हामीलाई पछ्याइरहेको छ, अब सोधिरहेको छ धेरै खण्डहरूमा। के भनेछ त भन्दा एक्स अगाडिबाट, मैले नेपालीमा लेखेँ है यो चाहिँ, कुनै लाइनमा एक्स अगाडिबाट कुनै लाइनमा है, कुनै लाइनमा 18औं स्थानमा बसेको छ र वाई सोही लाइनमा पछाडिबाट 31औं स्थानमा बसेको छ। केही समय पछाडि तिनीहरूले एक अर्कामा ठाउँ साटासाट गरे, ठाउँ साटासाट गरे, तिनीहरूले एक अर्कामा ठाउँ साटासाट गरे, ठाउँ साटासाट गरे। त्यस बेला एक्स अगाडिबाट 25औं स्थानमा परेको रहेछ भने त्यहाँ जम्मा कति मानिस होलान्?
कुनै एउटा लाइन रहेछ जसमा x अगाडिबाट 18औं स्थानमा बसेको रहेछ, y सोही लाइनमा 31औं स्थानमा बसेको छ। यस्ता अङ्कहरूलाई हामीले गोलो लगाइदिउँ जसले हामीलाई भरे सजिलो हुन्छ। के सजिलो हुन्छ त भन्दा ती नम्बरहरू मैले क्यालकुलेसन गर्दै गर्दाखेरि चलाएँ कि चलाइनँ भन्ने कुरा थाहा हुन्छ। र्याङ्किङको क्वेसन हो भन्ने थाहा हुने बित्तिकै हामीले पहिलो खण्डमा लाइन तान्नुपर्छ। पहिलो खण्डमा लाइन तान्नुपर्छ र क्वेसनले जे भनेको छ त्यो अगाडि बढ्दै जाने। अगाडिबाट गनेको यक्स रहेछ, कति नम्बरमा छ त भन्दा 18औं नम्बरमा रहेछ। पछाडिबाट वाइ पनि रहेछ, तर वाइ चाहिँ पछाडिबाट काउन्ट गर्दा 31 नम्बरमा रहेछ। र यिनीहरू दुईजना यसरी बसिराखेको बेलामा के भएछ त भन्दा अल्छी लाग्यो होला लाइनमा बस्दा। त्यस भएर केही समय बित्यो। समय पछाडि तिनीहरूले एकअर्काको बीचमा ठाउँ साटासाट गरेछन्। ठाउँ साट्नुको मतलब यक्स वाइको ठाउँमा जान्छ, why यक्सको ठाउँमा जान्छ, हो कि होइन? ठाउँ साटेर लाइज त्यो ठाउँमा म मेरो ठाउँमा त बस्छु भन्न खोजेको हो। यस्तो बेलामा चाहिँ अगाडिबाट गन्दै गएको यक्स चाहिँ कति नम्बरमा पर्दो रहेछ त भन्दा एक्स चाहिँ 25 नम्बरमा पर्दो रहेछ। अगाडिबाट गन्दा एक्स 25 नम्बरमा पर्छ भने त्यहाँ जम्मा कतिजना छन् निकाल भनेर भन्यो। यति क्वेसन दिएको छ र यसबाट total number of people in that line पत्ता लगाउनु पर्यो। यस बेलामा हामीले के बुझ्न सक्छौँ भन्दा अगाडिबाट 25 नम्बरमा पर्छ, तर लास्टबाट चाहिँ त्यो एक्स कति नम्बरमा पर्छ क्वेसनले भनेको छैन, भन्नु पनि पर्दैन, किनभने अघि वाइको ठाउँमा गएर एक्स बसेको छ। अघि वाइ कति नम्बरमा थियो? वाइ कति नम्बरमा थियो? वाइ 31 नम्बरमा थियो। अब को 31 नम्बरमा पर्छ त भन्दा एक्स 31 नम्बरमा पर्छ, किनभने एक्सको वाइको ठाउँमा गएर बसिदिएको छ। अब वाइ अगाडिबाट गन्दा 18 नम्बरमा पर्छ, किनभने एक्सको ठाउँमा गएर बसेको छ। अगाडिबाट 25 जना पछाडिबाट 31 जना भनौँ भने टोटल नम्बर भनेको कति हुन्छ त भन्यो भने 25 प्लस 31 माइनस 1 is equals to 25 र 31ले कति हुन्छ? 56। 56मा 1 गयो कति हुन्छ? 55। त्यहाँ टोटल नम्बर अफ पिपुल चाहिँ 55 जना रहेछन्। यो क्वेसन चाहिँ हामीलाई सोध्न सक्ने सम्भावनामा रहेको क्वेसन हो। यसलाई इम्पोर्टेन्ट क्वेसनको रूपमा राख्नुहोला। यतिको क्वेसन सोध्न सक्ने सम्भावना रहन्छ। ल अब भन्नुहोस् त, यसमा हामीले फेरि थप केही कुरा बुझ्नु पर्यो भने म यहाँ तपाईँहरूलाई फेरि पनि भन्छु, यो लाइनको स्टार्ट पोइन्ट भयो। अगाडिबाट काउन्ट गर्दाखेरि कति नम्बरमा पर्यो त भन्दा 18 नम्बरमा पर्यो। पछाडिबाट काउन्ट गर्दा कति नम्बरमा पर्यो त भन्दा यो 31 नम्बरमा पर्दो रहेछ। ठाउँ साटे छन् यक्स यहाँ गयो, ठाउँ साट्यो वाइ यहाँ गयो। अगाडिबाट काउन्ट गर्दा कति नम्बरमा पर्छ त भन्यो भने अगाडिबाट काउन्ट गर्दा 25 नम्बरमा पर्दो रहेछ भने पछाडिबाट काउन्ट गर्दा चाहिँ यही यक्स कति नम्बरमा पर्छ भन्यो भने यक्स 31मा पर्छ, किनभने वाइको ठाउँमा गएर बसेको छ। 25 प्लस 31 माइनस 1 गरेर हामीले 55 जना के निकाल्यौँ त भन्दा टोटल नम्बर, किनभने अगाडिबाट 25 पछाडिबाट 31 नम्बरमा पर्छ भनेर भनेपछि त्यहाँ टोटल नम्बर निकाल्न सजिलो हुन्छ। यही क्वेसनमा एउटा कुरा के पनि भनिदिन सक्छ त भन्दा एक्स र वाइको बीचमा कतिजना छन् पत्ता लगाऊ भन्न सक्छ। यही क्वेसनमा एक्स र वाइका बीचमा कतिजना भनेर बीचमा कतिजना छन् पत्ता लगाऊ भन्न सक्छ। एक्स र वाइको बीचमा कतिजना छन् होला? ल तपाईँले एकचोटि क्यालकुलेसन गर्नुहोस् त, एकचोटि हेर्नुहोस् त, एक्स र वाइको बीचमा कतिजना छन् होला?
कतिजना? अब यहाँ हेर्नुहोस् त, हामीले एउटा कुरा के बुझ्न सकिन्छ त भन्दा यहाँ हाम्रो जम्मा टोटल मान्छे कतिजना छन् त, कतिजना निकाल्यौँ त टोटल मान्छे? टोटल मान्छे हामीले निकाल्यौँ, total number is equals to 55 जना। यहाँदेखि यहाँसम्म 55 जना छन्, यहाँ 18 जना छन्, यहाँदेखि यहाँसम्म 31 जना छन्। पछि यतापट्टिको मान्छे तिमीहरू भाग, उतापट्टिको मान्छे भाग भन्यो भने 55मा 18 जना घटाउने 31 जना घटाउने हो भने त जम्मा जम्मी त मान्छे आयो। 18 र 31 जोड्दाखेरि कति हुन्छ? 18 र 31 जोड्दा 49, 49मा 55 भन्यो भनेदेखि कति हुन्छ? 6 जना। 6 जना चाहिँ बिचमा रहेछन्। ल हेर्नुहोस् त, यो बिचमा 6 जना रहेछन्। अब कसैले मलाई यस्तो त मलाई ठिक लागेन, म यस्तो गर्छु भनेर भन्यो। कस्तो भनेछ त भन्दा यहाँदेखिको यहाँसम्म 25 जना क्वेसनले भनेको छ, यहाँदेखिको यहाँसम्म 18, 25मा 18 घटाइदिन्छु बिचको आइहाल्छ नि भनेर फेरि 25 माइनस 18 मात्रै गऱ्यो भने त 7 जना हुन्छ। यो 25 भन्ने चिजमा त प्लस भएर आएको छ, माइनस भन्ने चिजमा यो एक्स पनि घटो यो वाइ पनि घटो भन्नुपर्छ। एक्स र वाइ दुइटै घटेपछि मात्रै एक्स र वाइको बिचको सङ्ख्या आउने भएकोले गर्दा अझै -1 गर्नुपर्छ, किनभने हाम्रोमा एक्स घट्यो वाइ घटेकै छैन, प्लस भएर बसिरहेछ। त्यही भएर -1 गरेर जम्मा 6 जना भनेर यी यसरी एन्सर निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस्, अर्थात् यो क्वेसन चाहिँ हाम्रो लागि एउटा इम्पोर्टेन्ट क्वेसन्सको रूपमा रहन्छ र यस्तो क्वेसन चाहिँ हामीलाई भोलि इक्जाममा सोध्न सक्छ। यो चाहिँ इक्जामको दृष्टिकोणबाट चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन्समा पर्यो र हामीले यसलाई ख्याल गर्नुपर्छ कि अब हामी यसलाई के गरेर अगाडि बढ्ने र यस्ता क्वेसनहरू कसरी पढ्ने, कहाँ हुन्छन् भनेर खोजबिन गरेर पढ्नुपर्ने हुन्छ। बिचमा तपाईँहरूले केही कुरा नबुझ्नु भएको हो भने कृपया गरेर सोध्ने बानी बसाइदिनु होला है। अब आउनुहोस् त, यसैमा मैले फेरि अर्को एउटा क्वेसन थपेँ। के रहेछ त भन्दा राम कुनै लाइनमा अगाडिबाट 21औं स्थानमा बसेको छ। सोही लाइनमा श्याम पछाडिबाट 35औं स्थानमा बसेको छ, 35औं स्थानमा बसेको छ। त्यहाँ रामको पछाडिपट्टि 12औं स्थानमा हरि बसेको छ र ऊ राम र श्यामको ठिक बीचमा बसेको छ, भने त्यहाँ कतिजना होलान्? ल, ल हेर्नुहोस् त, यसमा के छ? कुनै लाइनमा अगाडिबाट 21औं स्थानमा बसेको छ। को बसेको छ अगाडिबाट? 21औं स्थानमा राम बसेको छ। सोही लाइनमा श्याम पछाडिबाट 35औं स्थानमा बसेको छ। रामको पछाडिपट्टि 12औं स्थानमा हरि बसेको छ। राम र श्यामको बीचमा बसेको छ। तर त्यसो भए त्यहाँ जम्मा कतिजना छन् पत्ता लगाऊ भनौँ। अब यी यसरी हामीले एउटा के बनाउँछौँ त भन्दाखेरि लाइन कोर्छौँ, जसमा सुरुको ठाउँबाट राम बसेको रहेछ। राम कति नम्बरमा बसेको छ भन्दा 21 नम्बरमा बसेको छ। पछाडिबाट श्याम बसेको रहेछ। त्यो श्याम बसेको कति नम्बरमा हो त भन्दाखेरि कति नम्बरमा हो? 35 नम्बरमा हो। रामभन्दा पछाडिपट्टि, जहिले पनि पछाडिपट्टि त यतै हुन्छ, रामभन्दा पछाडिपट्टि हरि छ र हरि चाहिँ कति नम्बरमा बसेको छ? 12 नम्बरमा बसेको छ। रामभन्दा पछाडिपट्टि हरि 12 नम्बरमा बसेको छ र ऊ यो लाइनको ठ्याक्कै बीचमा बसेको छ भनेको छ कि राम र श्यामको बीचमा हो। यो राम र श्यामको बीचमा बसेको छ। राम र श्यामको बीचमा पर्नको लागि यताबाट 12 नम्बरमा पर्यो भने यताबाट पनि 12 नम्बरमा पर्नुपर्छ, अनि मात्रै यो मान्छे बीचमा पर्छ, नभए पर्दैन। दुईतिरबाट बराबर नम्बरमा परेको हुनुपर्छ। जुन यो क्वेसनले बोलेकै छैन। नबोलेको मतलब के त भन्दा साइलेन्सली यहाँनिर के छ त भन्दा यहाँ बसेको छ, क्वेसनले बोलेको छ। के भनेको छ? बीचमा बसेको छ भनेको छ। बीचमा कुनै पनि मान्छे पर्नको लागि यताबाट जति नम्बरमा पर्छ यताबाट पनि त्यति नै नम्बरमा पर्नुपर्छ नि त। त्यसो भए यो बीचमा मान्छे कतिजना छन् त भनौँ भने बीचमा चाहिँ मानिस चाहिँ 12 प्लस 12 माइनस 1 गरेर 23 जना छन्, हैन? अगाडिबाट कतिजना छन् त भनेर भनौँ भने अगाडिबाट कतिजना छन् भन्दा 21 जना छन्। पछाडिबाट कति जना छन् त भनौँ भने पछाडिबाट 35 जना छन्। अनि यो सबैलाई जोड दिने, हैन? यो सबैलाई जोड दिने के भयो त भन्दा 3 1 4 5 4 9 3 2 5 2 7 79 जना मान्छेहरू चाहिँ त्यो लाइनमा जम्मा जम्मी रहेछन्। राम र श्यामको बीचमा हरि छ भनेको ऊ 12औं स्थानमा बसेको छ र ऊ राम र श्यामको ठिक बीचमा बसेको छ। राम र श्याम ठिक बीचमा बस्नको लागि त रामतिरबाट 50 नम्बरमा पर्यो भने श्यामतिरबाट पनि 50 नम्बरमा पर्नु पर्यो। यति कुरा बुझ्न सकेन भने एन्सर ठ्याक्कै बिग्रेर आइदिन्छ। के भइदिन्छ? 21 प्लस 12 प्लस 35 जोड्ने हो, माइनस 1 त जति बेला पनि गर्ने हो भनेर 21 र 12ले 33, 33 र 35ले कति हुन्छ? 68मा 1 घटाइदिन्छ, 67 भनेर एन्सर निकालिदिन्छ। अनि यस्तै यस्तै कुराहरू गर्दै गर्दा बिग्रिन्छ कुरो। अनि यो बिग्रिँदै गर्दाखेरि त के हुन्छ त भन्दा एन्सर ठिक्क परेर बसेको हुन्छ, हैन? अनि आफूले फेरि एन्सर भेटाउन सकिएन, फेरि के गर्नुपर्छ? क्यालकुलेसनमा कुद्नुपर्छ, समय बर्बादी भयो। र कुरो क्वेसनमा बताएको कुरोलाई बुझ्ने हो भनेदेखि त क्वेसनको एन्सर निकाल्न त्यति धेरै टाइम लाग्दैन, विदिन सेकेन्डभित्र एन्सर निकाल्न सकिन्छ। तर कन्सेप्ट त बुझेको हुनु पर्यो। यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ। भोलि गएर इक्जाममा यस्तै खालको आइदिन सक्छन्। ल भन्नुहोस् त, यसमा थप केही भन्नुपर्ने कुरा छ भने भनौँला, नभएदेखि अगाडि बढौँला। ल भन्नुहोस् त, क्वेसनलाई टुक्रा टुक्रा गर्दै पढ्ने र नक्सा बनाएर नक्सामा राख्ने है, अनि सोलुसनमा जाने। कोही कोही यसले पढिसकेको मान्छेले यसो हेर्ने बित्तिकै अलिअलि न कोरकार गरेर पनि एन्सरमा पुग्न सक्ला, तर प्र्याक्टिसले त्यस्तो चिज गराउने हो। प्र्याक्टिस छैन भने के हुन्छ त भन्दा बिस्तारै सिक्दै जानु पर्यो र पर्फेक्ट भइसके पछाडि त्यहाँ पछाडि यस्तो रफ गर्ने कुराहरू पनि एकदम सर्टकट हुन्छ। ल अगाडि बढौँ है त्यसो भए। अब एउटा क्वेसन यस्तो खालको जसमा यसरी भनिएको रहेछ र हामीले के बुझ्छौँ भन्ने कुरा हो है। एक्स कुनै लाइनमा अगाडिबाट 31औं स्थानमा, अगाडिबाट 31औं स्थानमा बसेको छ र वाई सोही लाइनमा पछाडिबाट 20औं स्थानमा स्थानमा बसेको छ। सो लाइनमा 99 जना मानिसहरू छन् र जेड सो लाइनको बीचमा छ भने एक्स र जेड को बीचमा कतिजना होलान्? ल हेर्नुहोस् त, यो क्वेसनको एन्सर चाहिँ तपाईहरुले तुरुन्तै निकाल्नु पर्छ। जहाँसम्म मलाई लाग्छ यति सबै चिज गाह्रो कुराहरू पढिसकेपछि यो क्वेसनको एन्सर चाहिँ तपाईहरुले सजिलै निकाल्नुहुन्छ। कुनै लाइनमा एक्स चाहिँ अगाडिबाट 31 मा छ, वाई 20औं स्थानमा बसेको छ। सो लाइनमा 99 जना मान्छेहरू रहेछन् जम्मा। जेड चाहिँ सो लाइनको बीचमा छ भने एक्स र जेड को बीचमा कतिजना छन्? ल हेर्नुहोस् त, यसलाई एकचोटि हेर्नुहोस् त।
मिडिलबाट गएको
ल हेर्नुहोस् त, अब यसमा अब आउनुहोस् त, यसमा के छ त भन्दा एउटा यस्तो लाइन बनाउनु पर्यो। यक्स अगाडिबाट कति नम्बरमा छ? 31 नम्बरमा। वाई पछाडिबाट कति नम्बरमा छ? 20 नम्बरमा। यो लाइनमा जम्मा जम्मी 99 जना छन्। 99 जना भएको ठाउँमा जेड छ, जेड बीचमा छ, यो सेन्टरमा छ। त्यसो भए अगाडिबाट जेड कति नम्बरमा छ, पछाडिबाट जेड कति नम्बरमा छ, कुरा यो हो। 99 जना भएको लाइनमा प्लस 1 गरेर डिभाइड बाई 2 गरिदिने। अगाडिबाट पनि 50 नम्बरमा, पछाडिबाट पनि 50 नम्बरमा को छ? जेड छ। अगाडिबाट पनि 50 नम्बर, पछाडिबाट पनि 50 नम्बरमा छ। किन प्लस 1 गरेको त भन्दा starting plus ending minus 1 is equals to total number हो। यो टोटल नम्बर भनेको उतातिर जाँदाखेरि starting plus ending is equals to total number plus 1 हुन्छ। Total number plus 1, total number 19 plus 1 हैन। डिभाइड बाई 2 गरेपछि ठ्याक्कै के आउँछ त भन्दा आधा आउँछ। यताबाट पनि परेको उताबाट पनि करेको बीचको संख्या आउँछ। हो, बीचको संख्या आउँछ। के त भन्दा बीचको संख्या निकाल्नको लागि टोटल नम्बरमा प्लस 1 डिभाइड बाई 2 गर्नु पर्दो रहेछ। यो प्लस 1 माइनस 1 चाहिँ उता गएर प्लस 1 भएको। बीच भनेको त ठ्याक्कै आधा हो नि त। हो, आधा भनिसकेपछि डिभाइड बाई 2 गर्नु पर्यो। त्यसको मतलब यताबाट पनि 50 नम्बरमा, यताबाट पनि 50 नम्बरमा पर्छ। त्यसको मतलब जेड र एक्सको बीचमा कतिजना त भनेर भनौँ भने क्वेसन चाहिँ यस्तो भयो। यहाँ जेड रहेछ, कति नम्बरमा पर्यो? 50 नम्बरमा। यहाँ एक्स छ, कति नम्बरमा पर्यो भन्दाखेरि 31 नम्बरमा पर्यो। त्यसो भए 50 माइनस 31 मात्रै गर्यो भने यो बीचको आउँछ त एक्स र जेडको आउँदैन। 50मा के पनि छ त? जेड पनि छ, जेड माइनस भएकै छैन, माइनस 1 गर्नु पर्यो। Is equals to कतिजना त भन्दा 18 जना त्यो लाइनमा रहेछन्, के अरे एक्स र जेडको बीचमा रहेछन्। वाई र जेडको बीचमा भनेको भए 50 माइनस 20 माइनस 1 गरिन्थ्यो।
It has no role to decide line of
अब आफूले हामीले कहीँ कतै गल्ती गरेका छौँ भने पनि करेक्सन गर्ने समय अहिले हो। भोलि इक्जाममा गएर म सिक्छु, इक्जाममा गएर आइहाल्छ नि, म सोचेर लेख्छु भनेर भन्न थाल्यो भनेदेखि सोचेको सोचै भइन्छ। आइक्यूमा त्यस्तो सोच्ने मौका एकदमै कम हुन्छ। क्वेसन अगाडि नै पढिसकेको छ, अगाडि नै जानिसकेको छ भने उसलाई धेरै सजिलो हुन्छ।
छैन भनेदेखि चाहिँ यसरी लाइन कोर्दै कोर्दै जाँदै गर्दा सानो एउटा मिस्टेक भयो भने अप्सन ठिक्क परेर बसिदिन्छ गल्ती पनि, त्यो बेलामा हामीलाई गाह्रो हुन सक्छ। त्यस कारणले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा, हामीले बुझ्नुपर्ने कुरा के हो त, क्वेसन कस्तो भइरहेछ, क्वेसनले के भनिरहेछ, के मागिरहेछ, कहाँदेखि कहाँसम्म कसलाई राख्ने, कहाँदेखि कहाँसम्म कसलाई कोर्ने, कहाँदेखि कहाँसम्म कसलाई बिचमा छ, को छेउमा छ, क्वेसनले सोधेको चाहिँ के हो, मागेको के हो, के निकाल भन्दैछ, यो कुरालाई बुझिदिनु पर्यो। र यो म्याथमेटिक्स टाइपको क्वेसन भएकोले टुक्रा टुक्रा गर्दै के गर्नु पर्यो, जोड्दै जोड्दै ल्याएर क्वेसनमा एक पुष्ट बुझ्नु पर्यो। अनि हामी एकैचोटि देख्ने बित्तिकै एन्सर भन्नु पर्यो भनेर भन्यो भने त त्यस्तो जडीबुटी त छैन जो कि खाने बित्तिकै लागिहालोस्, त्यस्तो त छैन। त्यस कारणले गर्दा यो क्वेसन्सलाई एकदम ख्यालपूर्वक हामीले के गर्नुपर्छ त, बुझिदिनुपर्छ यस्ता क्वेसनहरूलाई। तपाईँहरूको केही यसमा जिज्ञासा छ भने भन्न सक्नुहुन्छ है, तपाईँहरूको केही जिज्ञासा छ भने। अब आउनुहोस् यस्तैमा अर्को यसको एन्सर के भन्नुभयो, के रे यस्तो भयो नि त, यहाँ 50 भयो होइन, यहाँ कति भयो 31 भयो हो, 50 यो जेड हो, यो एक्स हो, हो कि होइन? अनि बीचको संख्या निकाल,
अब तपाईँले यो जहाँदेखि जेमा गर्नुभएको छ त्यहाँदेखि 1000सम्मको डिस्टेन्स।
99 त यहाँदेखि यहाँसम्म दिएको हो नि त, यहाँदेखिको यहाँसम्म दिएको हो नि त। 99 त यहाँदेखिको वल्लो छेउदेखि पल्लो छेउसम्मको दिएको हो नि त। यहाँदेखिको यहाँसम्म 31 जना होइन। यो 50 कसरी भयो त भन्दा जेड चाहिँ ठ्याक्कै लाइनको बिचमा छ भनेकोले गर्दा अगाडिबाट पनि 50 पछाडिबाट पनि 50 नम्बरमा पर्यो कि परेन? जम्मा जम्मी 99 जना त वल्लो छेउदेखि पल्लो छेउसम्म पो हो त। अनि जेड र एक्सको बिचको निकाल भनेको त यो यहाँदेखिको यहाँसम्मको बिचको निकाल भनेको होइन र। जेडसम्म कतिजना छन् त भन्दा 50 जना छन्, त्यसमा 31 जना चाहिँ एक्सले खाइसक्यो यतापट्टि, भनेपछि एक्स र जेड दुइटैलाई घटाएपछि आउँछ कि बिचको दुइटैलाई राखेर आउँछ त? कसैको पनि बिचमा कोही मान्छे पर्छ भन्यो भने होइन, आफूभन्दा दाहिने साइडको र आफूभन्दा बाहिने साइडको पनि के त बायाँ साइडको र दायाँ साइडको दुइटैलाई घटाएपछि न बिचको आउँछ होइन। ए र बीको बिचमा भन्यो भने यो ए भयो यो बी भयो भने ए र बी दुइटैलाई हटाएपछि नै यो बिचको मान्छेहरू आउँछन् हो। यहाँदेखिको यहाँसम्म 50 कसरी 50 भयो त भन्दा जम्मा त 99 जना हो, तर बिचमा चाहिँ को छ त भन्दा जेड छ। त्यसो भए अगाडिबाट पनि एउटै नम्बरमा पछाडिबाट पनि सोही नम्बरमा नपरिकन यो जेड बिचमा पर्दैन। त्यसको मतलब 99 + 1 डिभाइड बाई 2 गरेपछि 50 हुन्छ। अगाडिबाट पनि 50 पछाडिबाट पनि 50मा जेड पर्छ। त्यसो भए जेड र एक्सको बिचमा चाहिँ कतिजना त भनौँ भने जेड र एक्सको बिचमा चाहिँ 50 अनि माइनस 31, तिमीहरू भाग यो 31 जना त भन्नु पर्यो नि। अनि जेड त घटेको छैन नि, किनभने प्लस भएर यहाँ बसिराखेको छ, अनि माइनस 1 भनेको जेडलाई घटाएको हो के। अनि 31 र 1 गर्दा 32 भयो, 32मा 50 गएपछि कति हुन्छ त 18 होइन त।
एमए गर्नु भनेको making line of
अनि वाइ र जेडको बिचमा भनेको भए, वाइ र जेडको बिचमा भनेको भए के हुन्थ्यो? क्वेसनले के भनेको छ त? वाइ र जेडको बिचमा 50 माइनस 20 माइनस 1 गरिन्थ्यो, 20ले 31 भयो अनि 29 जना भए।
यसलाई यसको लागि के गर्छ?
अर्थात् क्वेसनले नै यहाँदेखिको यहाँसम्म निकाल भनेकोले हामीले यो काम गरेको, टोटल नम्बरमा घटा बढा भनेको छैन नि त क्वेसनले। हो, त्यो कुरालाई चाहिँ बुझिदिनु पर्यो, ख्याल गर्नुपर्ने कुरा चाहिँ त्यहाँनिर छ। 99 टुक्रा गर्नु पर्यो, क्वेसनले के भनेको थियो भन्ने कुरालाई ख्याल गरिदिनु पर्यो।
यो अननोन फेर्नुपर्छ। त्यस कारणले गर्दा चाहिँ यसलाई सही तर युनियन
अर्को पनि एउटा छ क्वेसन जो परीक्षामा सम्भावित आउन सक्ने खालको क्वेसनमा पर्छ। जस्तै यस्तो भनेछ, के भन्दैछ त भन्दा एक्स कुनै लाइनको
Position of 8 feet
अगाडिबाट
4 8 feet दुईटा कुरा हुन्छ। के भन्दा
25औं स्थानमा पर्छ। एक्स कुनै लाइनमा अगाडिबाट 25औं स्थानमा पर्छ र
Does on diagram.
Y
Does on diagram not
सोही लाइनमा 20औं स्थानमा
यो पोजिसनमा
पर्छ
हेरेर अर्को स्टाफलाई हेर्ने बेलामा आइहाल्छ।
र एक्स र वाई को बीचमा
तपाईँले त्यो स्टाफलाई फोकस
5 जना रहेछन्
त्यसले गर्दाखेरि तपाईँलाई थाहा आइहाल्छ र त्यसलाई
भने 5 जना रहेछन् भने एक्स र वाई को बीचमा 5 जना रहेछन् भने सो लाइनमा न्यूनतम कतिजना
आँखा मिली एउटा स्कुल
होलान्? सो लाइनमा न्यूनतम कतिजना होलान्? यहाँभन्दा अगाडिको क्वेसनमा हामीलाई न्यूनतम भन्ने कुरो गरेको थाहा थिएन। अहिले चाहिँ यहाँ के भन्नु त भन्दा मिनिमम न्यूनतमको कुरो गरौँ। यसलाई अन्डरलाइन लगाउनु होला, यसलाई अन्डरलाइन लगाउनु होला। न्यूनतम भनेको चाहिँ के हो त, यो भनेको के हो, यही कुरालाई अब हामी अगाडि बढेर कुरा गर्छौँ है। यो क्वेसन यदि न्यूनतम नभनेको हुन्थ्यो भने दुनियाँको सबभन्दा सजिलो क्वेसन हो, जसमा यक्स अगाडिबाट 25 नम्बरमा पर्छ र वाई पछाडिबाट कति नम्बरमा 20 नम्बरमा पर्छ। एक्स र वाई को बीचमा 1 2 3 4 5 जना छन् भनिदियो। जम्मा जम्मी कतिजना त भनौँ भने 25 प्लस 5 प्लस 20 जना रहेछन्, is equals to 25 5 30 र 20 ले 50 जना भनेर। यो चाहिँ के हो त भन्दा यो चाहिँ म्याक्सिमम भयो। हामीलाई चाहिएको के छ? मिनिमम छ है। हामीलाई चाहिएको चाहिँ मिनिमम छ। अब हेर्नुहोस् त, यति छ भनेपछि तर हामीले मिनिमम निकाल्ने हो नि त, त्यसो भए म्याक्सिमम पो एन्सर निस्क्यो त। क्वेसनले खोजेको त न्यूनतम हो। न्यूनतम भनेको चाहिँ के हो त भन्दा दिएका मानिसहरूको संख्यालाई खाँदेर राख्ने भनेको। अब हेर्नुहोस् है, अब कुन स्टाइलले गन्न सकिन्छ त भन्दाखेरि यताबाट गन्दै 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 गएको त यक्स त यहाँनिर रहेछ। हेर्नुहोस् त, यक्स यहाँ रहेछ। यक्स कति नम्बरमा? 25 नम्बरमा। यताबाट गन्दै गन्दै गएको त वाइ त यहाँनिर पो रहेछ त। वाइ कतिमा छ त भन्दा 20मा। एक्स र वाइको बिचमा 1 2 3 4 5 जना रहेछन्। ल, यताबाट गन्दा यहाँ पनि पर्न सक्छ नि त, यक्स पर्न सक्दैन र यताबाट गन्दा यहाँनिर पर्ने हुन्छ नि त वाइ, अनि त्यो त क्रसमा जान सक्ने सम्भावना पनि त छ नि त। हो, यसरी गन्दै गर्दाखेरि यहाँ मान्छे दोहोरिएका छन्। अब मान्छे को को छन् त भनेर गन्ने हो भनेदेखि चाहिँ यताबाट यक्सतिर गएर गन्ने हो भने 25 जना छन्। तर त्यो 25 जनामा हेर्नुहोस् है, 25 जनामा गन्दै जाँदा वाइलाई भेटिन्छ, 5 जना भेटिन्छ, यक्स पनि भेटिन्छ। वाइलाई भेटिन्छ, 5 जना भेटिन्छ, यक्स पनि भेटिन्छ। अर्थात् वाइ एकजना, 5 1 6 जना, यक्स एकजना 7 जना, 7 जना मान्छे यहाँनिर भेटियो, देखियो, देखिएको सिनमा देखिएको। अनि अर्को पनि प्लस 20 जना, यताबाट काउन्ट गर्दा वाइको 20 जना, तर गन्दै जाँदाखेरि त पहिला यक्सलाई भेटियो, 5 जना भेटियो, वाइजना भेटियो। यहाँ पनि त्यही वाइजना अनि 5 जना र यक्सजना भेटियो। अर्थात् यताबाट गन्दा पनि त्यही 7 जना मान्छे, यताबाट पट्टिबाट गन्दाखेरि पनि त्यही 7 जना मान्छे प्लस भएर बसिदियो। भनेपछि दुईतिरैबाट 7 जना मान्छे प्लस भएपछि त दोहोरियो नि त धेरै 7 जना मान्छे। हो, यसरी खुम्च्याएर मान्छेलाई राखिदिन सकिँदो रहेछ भने दुईतिरैबाट गनिएको छ भने माइनस के गर्नु पर्यो? 7 गर्नु पर्यो, एउटा माइनसलाई चाहिँ घटाउनु पर्यो, नभए इरर करेक्सन हुँदैन। अघि एकजना -1 हुँदा राम माइनस हुँदाखेरि दोहोरिँदाखेरि -1 भनियो भने अहिले 7 जना मान्छे दोहोरिएको छ, -7 गर्नु पर्यो, परेन दोहोरिएको सङ्ख्यालाई। त्यही भएर 20 25 र 20 ले 45, 45मा 7 गयो कति हुन्छ? 45मा 7 गयो कति हुन्छ? 38 हुन्छ हो। भनेपछि त्यो लाइनमा मिनिमम कतिजना छन् त भनेर भनौँ भने मिनिमम चाहिँ 38 जना रहेछ, म्याक्सिमम 50 जना। त्यही मान्छेहरूलाई खुम्च्याएर राखिदिएको कति भयो? 38 जना। अब हेर्नुहोस् त, अब फेरि हेर्नुहोस् है, म यहाँबाट पनि बुझाउने कोसिस गर्छु तपाईँलाई। चाहिँ 38 जना चाहियो भने 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 जना। 38 जनामा अगाडिबाट गन्दै जाँदाखेरि कति नम्बरमा? 25। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। यी यहाँनिर यसरी गन्दै गएको यक्स यहाँ परेछ। अब यताबाट गनौँ न त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। ठ्याक्कै यहाँ को छ त भन्दा वाइ छ ल है। अब हामीले यसरी गन्दै गर्दाखेरि बिचमा कतिजना भनेर भन्यो, बिचमा कतिजना? 5 जना। यहाँ एकजना छुट्यो होला। यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। ठिक छ, 25औं नम्बरमा पर्छ है। यताबाट गन्दै जाँदाखेरि एउटा नम्बर कम भयो होला। 1 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 18 19 20। यहाँ बढी भएछ, दुईटा नम्बर बढी भएछ। 38 जनामा यहाँनिर 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 हो। यहाँ 38 जनामा ठ्याक्कै यहाँनिर आइपुग्छ कि त भन्दा वाइ त यहाँनिर आइपुग्छ। कति नम्बरमा पर्छ त वाइ भनेर भन्यो भने वाइ चाहिँ 20 नम्बरमा। अनि यहाँनिर मान्छे कतिजना छन् त भन्यो भने बिचमा 1 2 3 4 5 जना। ठ्याक्कै क्वेसनले भने अनुसारको 5 जना पनि बिचमा आयो कि आएन त? यताबाट 25 जना, यताबाट 20 जना, जम्मा बिचमा 5 जना, जम्मा मान्छे 38 जना। अघि हामीले निकालेको पनि त्यही हो नि। भनेपछि यस्तो क्रस भएर पनि बस्न सक्ने सम्भावना रहेछ कि रहेन रहेछ? रहेछ। अब यसलाई बुझ्नको लागि फेरि म तपाईँलाई यहाँ फेरि लाइन कोरेर बुझाउँछु। अब हेर्नुहोस् त, यसरी लाइन कोरेर बुझाउँदै गर्दाखेरि अगाडिपट्टिबाट कति नम्बरमा पर्छ त यक्स भन्दा 20 नम्बरमा पर्छ, ए 25 नम्बरमा। पछाडिबाट वाइ कति नम्बरमा पर्छ भन्यो भने 20 नम्बरमा। बिचमा कतिजना छन् त भन्यो भने बिचमा 5 जना। त्यसो भए 25 प्लस 5 प्लस 20 is equals to कति हुने भयो त भन्दाखेरि जम्मै जोड्दाखेरि 50 जना भयो। यो चाहिँ के भयो भन्दा यो चाहिँ म्याक्सिमम भयो हैन, म्याक्सिमम भयो। यो म्याक्सिमम नम्बर अफ पिपुललाई हामीले मिनिमम नम्बरमा बदल्नु पर्नेछ। मिनिमम भनेको के हो? मिनिमम भनेको मान्छे खाँदेर राख्ने हो। त्यो भनेको के हो त भन्दा अगाडिबाट काउन्ट गर्दै जाने हो भने यक्स चाहिँ कहाँनिर पर्दो रहेछ? यहाँनिर पर्दो रहेछ। एक्स कति नम्बरमा पर्छ? 25 नम्बरमा। यताबाट काउन्ट गर्दै जाने हो भने वाइ कति नम्बरमा पर्छ? वाइ 20 नम्बरमा। 1 2 3 4 5 कति नम्बरमा पर्यो त भन्दा बिचमा कतिजना छन् त भन्दा 5 जना। यताबाट काउन्ट गर्दै जाँदाखेरि 25 जना रहेछन्, यक्ससम्म 25 जना छन्। तर मान्छे को को भेटियो? वाइ भेटियो, 5 जना भेटियो, यक्सजना भेटियो। त्यहाँ वाइजना 5 जना र यक्सजना पनि भेटियो क्या। अनि प्लस यताबाट गन्दै जाँदा 20 जना भेटियो, त्यहाँ पनि को को भेटियो? यो यक्स भेटियो, अनि 5 जना बिचका भेटियो, वाइ पनि भेटियो। त्यसो भए त्यही 5 अनि 5 यक्स र वाइ भेटियो, 5 1 6 1 7 जना, यहाँ पनि त्यस्तै खालका 7 जना। अनि ती 7 जना मान्छे दोहोरिएका छन् भने माइनस गर्नु पर्यो। अनि 25 र 20 ले 45 भयो, 45मा 7 गयो 38 भयो। हाम्रो एन्सर जम्मा जम्मी मिनिमम कतिजना भनेर भन्यो भने मिनिमम चाहिँ 38 जना भन्न पाइयो। यही क्वेसनलाई फर्मुलाबाट पनि के गर्न सकिन्छ? निकाल्न सकिन्छ। त्यो फर्मुलाबाट निकाल्ने भनेको चाहिँ के हो त भन्दा यस्तो गर्ने क्या, यसको फर्मुला भनेको एक्स र वाइलाई जोडिदिने minus number of person, number of people भनौँ न, number of people between them जम्मा जम्मी अनि माइनस 2, यक्स भनेको 25 अनि 20 हैन plus 20, number of people between them भनेको 5 जना अनि माइनस 2 जना। यो माइनस 2 चाहिँ यक्स र वाइ घटाएको है। एउटा फर्मुला बनाइदियौँ। अनि के भयो त भन्दा जम्मा जम्मी 38 जना मिनिममको फर्मुला। यही क्वेसनमा मात्रै है, फेरि सबैमा होइन नि, यही क्वेसनमा मात्रै। भोलि यस्तै क्वेसन देला। यो क्वेसन दिँदै गर्दाखेरि अगाडिबाट यक्स गन्दै गएको कति नम्बरमा छ? 50 नम्बरमा। पछाडिबाट वाइ गन्दै गएको कति छ? 60 नम्बरमा। बिचमा कतिजना छन् भन्यो भने 10 जना छन् भन्यो भने अब के हुने भयो त भन्दा 50 प्लस 60 अनि -10 -2 गरिदिइसकेपछि के आउँछ त भन्दा मिनिमम आउँछ। सजिलो भयो क्वेसनले दिएको कुरामा। यस्तै भन्छ क्वेसनले, राम अगाडिबाट यति नम्बरमा, श्याम यति नम्बरमा, बिचमा यतिजना, अनि मिनिमम त्यहाँ कतिजना भन्ने भनेदेखि त सेम फर्मेटको क्वेसन आउँदै गर्दाखेरि त ट्याक्कै एन्सर निकाल्न सजिलो हुँदो रहेछ। अघिका कुराहरू भनेका ती सबै तपाईँलाई प्र्याक्टिकल्ली प्रुफ गर्नका लागि भनेको, अहिले यो भनेको चाहिँ हामीले स्वाट्टै एन्सर निकाल्नको लागि के गर्ने भनेर लगाइएको एउटा आइडिया हो।
यसको सिम्पली तपाईँले यसलाई बनाउनु
ठिक छ। अब यसैमा अर्को एउटा स्टाइलको क्वेसन छ, त्यो भनेको चाहिँ यस्तो खालको क्वेसन पनि छ। हेर्नुहोस्, यही मिनिमम खालकोमा यो खालको क्वेसन चाहिँ अब नम्बरहरू चेन्ज गरेर आउन सक्छ, तर अब लेख्न लागेको क्वेसन चाहिँ हुबहु आउन सक्छ। यो एक सालको इन्सपेक्सन अफिसरमा सोधेको पनि थियो, जसले पहिले पढेका थिए त्यसलाई एन्सरै थाहा भइहाल्छ। अब नपढेको मान्छेले त त्यसको लागि त परीक्षा नै होइन, उसलाई फेल गर्नको लागि परीक्षा गरिएको हो। पढ्ने मान्छेहरूलाई पास गराउने, नपढ्ने मान्छेलाई फेल गराउनको लागि एउटा योजना बनाइन्छ, त्यसको नाम हो परीक्षा है। अब यहाँ हेर्नुहोस् त के भन्नु त भन्दा ए बी र सी कुनै लाइनमा बसेका छन्, कुनै लाइनमा बसेका छन्। त्यहाँ ए र बी का बीचमा, ए र बी का बीचमा, ए र बी का बीचमा आठजना छन् र बी र सी को बीचमा पाँचजना छन्, पाँचजना छन्। त्यहाँ सी भन्दा अगाडि तीनजना, सी भन्दा अगाडि तीनजना छन्, तीनजना छन् र ए भन्दा पछाडि 21 जना छन् भने सो लाइनमा न्यूनतम कतिजना छन्? सो लाइनमा न्यूनतम कतिजना छन्? यस्तो भन्यो। ए र बी को बीचमा 8 जना, यहाँ उल्टो भयो जस्तो लाग्यो। ए र बी को बीचमा चाहिँ 5 जना, ए र बी को बीचमा 5 जना, बी र सी को बीचमा चाहिँ 8 जना लेख्नुहोस् है, नम्बर मिस्टेक भएछ। ल हेर्नुहोस् त, यो क्वेसनले पनि न्यूनतम भन्ने खोज्यो क्या। यो क्वेसनले पनि के खोज्यो त भन्दा चाहिएको यसलाई न्यूनतम रहेछ। अब एन्सर निकाल्नु पर्यो। तपाईहरुले यो क्वेसन कहीँ कतै देख्नु भएको छ कि? यो क्वेसनलाई कहीँ कतै तपाईहरुले जान्नु पो हुन्छ कि? एकचोटि तपाईहरुबाट प्रयास होस् न, सर्वप्रथम तपाईहरुबाट केही प्रयास होस् त, केही लाइन कोर्ने काम होस् त, केही नभए पनि 10%, 5%, 20%, 30% यसो लाइन कोरेर नम्बरहरू राख्नसम्म सकियो भने हामी पढाइको सुस्ततामा भए पनि सुरुवातमा छौँ भन्ने कुरा क्लियर हुन्छ। सुरु नै नगर्ने, सार्दा पनि नसार्ने, हैन, एउटा लाइन पनि नकोर्दिने, आफ्नो तर्फबाट एउटा सानो भन्दा सानो प्रयास पनि नगर्ने मान्छेले कसरी लोकसेवा पास गर्छ भनेर विश्वास गर्ने, कसरी प्रतिस्पर्धाको परीक्षालाई उछिन्छ भनेर विश्वास गर्ने, एकदम अल्छी गरेर, हैन। यो अनलाइन भनेको त झन् सजिलो भयो, ओछ्यानमै बसेर पढ्दा पनि भयो, है, पढ्दा पढ्दै निदाउँदा पनि भयो। अल्छी, आलस्यता यस्ता चिजहरूले तपाईलाई सधैँ पछि बनाउँछ। अब दुश्मन हुन् भनौँ न तपाईँ हामी सबैको तिनीहरू।
यहाँ क्वेसनले भने अनुसार म चाहिँ यस्तो गर्छु, यहाँ सी, यहाँ बी, यहाँ ए राखिदिन्छु। ए र बी को बीचमा 5 जना, बी र सी को बीचमा 8 जना, सी भन्दा अगाडि 3 जना, ए भन्दा उता 21 जना राखिदियो भने 3 जना यहाँ मान्छे छँदैछन्। सी आफैमा 1 जना भइहाल्यो, 8 जना यो भयो, बी 1 जना भयो, 5 जना भयो, ए 1 जना भयो र 21 जना। यो 8 3 1 4 8 4 12 1 13, 13 र 5 ले 18 1 19 र 21 ले कतिजना भयो? 40 जना। तर यो कस्तो एन्सर आयो त भन्दा यो त म्याक्सिमम आयो, किनभने एकजना मान्छे पनि दोहोरिएको वा खाँदिएको छैन। हेर्नुहोस् है त, दोहोरिएको वा खाँदिएको छैन। त्यसो भए के हुन्छ त भन्ने हो भने, मिनिमम निकाल्नको लागि चाहिँ के गर्ने त भन्दा मान्छे अदल बदल गर्नुपर्ने होला हैन। यहाँ सी, यहाँनेरि ए, यहाँनेरि बी राखिदिउँ, सिएबी क्याप बनाऊ। ए र बी को बीचमा कतिजना भनौँ? ए र बी को बीचमा 1 2 3 4 5 जना भनौँ। ल 5 जना राख्यौँ ए र बी को बीचमा। बी र सी को बीचमा कतिजना भनौँ त भन्दा बी र सी को बीचमा 8 जना। ए बी र सी को बीचमा 8 जना भनेपछि त्यो ए र बी को बीचमा भएको 5 जना पनि यही 8 जनामा खुम्च्यो कि खुम्चेन? खुम्च्यो नि, किनभने यहाँदेखि यहाँसम्म 8 जना भन्यौँ हो कि नि बिचमा, भनेपछि यो 5 1 6 जना पनि यही 8 जनामा पर्यो नि त। अनि जम्मा कतिजना त भनौँ भने जम्मा जम्मी कतिजना त भनौँ भने बी र सी को बीचमा 8 जना भन्नुको मतलब 5 र 1 6 जना मात्रै छन् त, 2 जना कहाँ छन् त? त्यसो भए 2 जना चाहिँ यहाँ ए र सी को बीचमा रहेछन्। हेर्नु है, त्यो पनि पत्ता लगाइदियौँ हामीले। ए र सी को बीचमा 2 जना छन् कि छैन? नभए 8 जना मान्छे कहाँबाट पुग्छन्? पुग्दैनन् नि। यही क्वेसनले के भन्छ भन्दा सी भन्दा अगाडिपट्टि 3 जना भनेर भनौँ, ए भन्दा उतापट्टि 21 जना भनौँ। ए भन्दा उतापट्टि 21 जना भन्नुको मतलब यो 5 जना र 20 जना दुईटै उतै पर्छ कि पर्दैन? 21 मा पर्छ कि पर्दैन? खुम्चे खुम्चे नि फेरि 6 जना हो। यसरी मान्छेलाई खुम्च्याइयो भनेदेखि त्यो मिनिमम भयो। त्यसो भए मिनिमम नम्बर अफ पिपुल चाहिँ कतिजना रहेछन् त भने मान्छे गनौँ न, सी भन्दा अगाडिको 3 जना, अनि फेरि सी 1 जना, यो 2 जना, अनि ए पनि 1 जना, ए भन्दा उताको सबै 21 जना। अब यो 5 यो बी लेख्नै परेन, त्यसैमा समेटी गयो। 3 1 4 2 6 1 7 21 र 7 ले कतिजना भयो? 28 जना चाहिँ हाम्रो मिनिमम एन्सर भयो। हेर्नुहोस् त, 28 जना चाहिँ हाम्रो मिनिममको एन्सर भयो। तपाईँले यसलाई सार्नुहोस् पहिला है, पहिला सार्नुहोस् अनि फेरि एकपटक तपाईँले हेर्नुहोस्, हेरेर फेरि बुझ्ने कोसिस गर्नुहोस् के रहेछ भनेर। अनि कहाँनिर तपाईँले बुझ्नुहुन्न अनि म फेरि तपाईँलाई भन्छु।
दार्जिलिङ रेलको विशेष गरी युज के गर्ने भन्दा यसको युज चाहिँ to get premium from bench, कतै बेन्च लाग्छ, कतै माथिल्लो यसरी त्यहाँबाट तपाईँले आफ्नो प्रोजेक्टमा र अर्को काममा पनि यसको युज हुन्छ to transfer RL from traverse station. Traverse स्टेसनमा to transfer गर्ने भने हामीले यसको चाहिँ प्रोसिजर हेर्ने हो भने यस्तो छ।
ल तपाईँहरूबाट भयो, सार्नुभयो।
यो बेन्चमार्क भयो, यहाँबाट तपाईँले आफ्नो प्रोजेक्टमा प्रिमियम अगाडि राख्नु तपाईँले गर्ने
ल यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त,
यति हेर्दा पनि
यहाँ हेर्नुहोस् त, यो क्वेसनलाई फेरि म तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। यसमा के भनिएको रहेछ त भन्दा यहाँ नै सी किन राखेको त प्रश्न आउन सक्छ। अहिले म त्यो पनि भनौँला, कता कता राख्ने तपाईँले जता जता भन्नुहुन्छ म त्यतै राख्छु। यहाँ नै किन ए र यहाँ नै किन बी राखेको त अहिले म भन्छु। तर पहिला क्वेसनलाई बुझौँ। ए र बी को बीचमा क्वेसनले भनेको छ 5 जना छन् भनेर, यो 5 जना चाहिँ ए र बी को बीचमा छन् भन्नु।
अब तपाईँले
बी र सी बी र सीको बीचमा चाहिँ कतिजना छन् भनेर भन्नु त भन्दा बी र सीको बीचमा चाहिँ 8 जना छन् भनौँ। बी र सीको बीचमा 8 जना भन्दै गर्दाखेरि यो 5 र 1 6 जना पनि त्यही 8 जना भित्र खुम्छ कि खुम्चेन नि त? खुम्छ नि अवश्य पनि, यो कुरा त बुझ्नुहुन्छ तपाईँ। अब 5 र 1 6 जना मात्रै मान्छे छन् भन्नलाई चाहिँ 8 जना भनेको छ, त्यसो भए 2 जना कहाँ छन् त भन्दा 2 जना त यहाँ छन्। किन त भन्दाखेरि यहाँ नभए कहाँ जान्छन् त फेरि, त्यसो भए त उडेन नि त मान्छे त। भनेपछि ए र सीको बीचमा पनि 2 जना भन्ने पत्ता लाग्यो। सी भन्दा अगाडिपट्टि यतै हो नि त, अगाडि भनेको त सी भन्दा अगाडि 3 जना, यो मैले भनेको नि क्वेसनमा भएको कुरा सारेको। ए भन्दा उतापट्टि 21 जना पछाडिपट्टि भनेपछि ए भन्दा उता सबै 21 जना भनेपछि यो 5 जना र 20 जना पनि त 21 जनामा पऱ्यो कि परेन, समेटियो कि समेटिएन। त्यसो भए मिनिमम कतिजना छन् त भनेर भन्ने हो भने अगाडिका 3 जना, यो सी आफैमा 1 जना, अनि यो 2 जना, अनि यो ए पनि 1 जना, अनि ए भन्दा उताका सबै 21 जनालाई जोड्ने हो भने त जम्मा जम्मी कतिजना आयो त 28 जना आयो कि आएन? यो चाहिँ मिनिमम नम्बर हो। अघि हामीले 40 भनेर म्याक्सिमम नम्बर पनि निकालेको थियौँ। अब कसैलाई मनमा आउन सक्छ सरले किन यस्तो गर्नुभयो कि सीलाई नै अगाडि राखेको त, बिचमा राखिदिउँ न यो सीलाई भन्यो। ल सीलाई बिचमा राखेर यहाँ ए यहाँ बी राखिदिउँ, के फरक पर्छ त? ठिक छ। ल ए र बीको बिचमा कतिजना? 5 जना भन्यो। फेरि बी र सीको बिचमा कतिजना? ए र बीकै बिचमा 5 जना भन्ने, अनि बी र सीको बिचमा फेरि 8 जना। कुरा मिल्यो त? मिलेन नि, किनभने यहाँदेखि यहाँसम्म 5 जना छन् भने चाहिँ त 8 जनामा भनेर यहाँ भन्दै गर्दाखेरि त कुरा मिल्दै मिल्दैन, बढी रहेछन् नि त मान्छे। क्वेसनको भाका मिल्यो त? मिलेन। त्यस कारणले गर्दाखेरि यो जुन राखिएको कम्बिनेसन छ यो सीलाई यहीँ राख्नुपर्छ, किनभने योभन्दा अगाडि मान्छे 3 जना छन्। यो ए यहीँ हुनुपर्छ, बी यहीँ हुनुपर्छ, नत्र भने मिनिमम बन्दैन क्या, मान्छे खाँदिँदैनन्। त्यही भएर यो फर्मेटमै राख्नुपर्ने भएकोले गर्दा, बन्ने भएकोले गर्दा तपाईँले सिएबी क्यापको फर्मेटमा राखेर क्वेसनको एन्सर निकाल्न सक्नुहुन्छ। वा यो क्वेसन कहीँ कतै बजारमा छ, भोलि इक्जाममा आउँदै गर्दा कहिलेकाहीँ यस्ता क्वेसनहरू हुबहु कपी गरेको पनि हुन सक्छ र त्यो बेलामा चाहिँ तपाईँले यो क्वेसनलाई सम्झिदिनुपर्छ। कहिलेकाहीँ हुबहु आइदिन्छ, कहिलेकाहीँ ठ्याक्कै आफूले जे पढेको अप्सन पनि ठ्याक्कै त्यही आइदिन्छ हैन। सीमा छ तपाईँको घरमा भनेदेखि इक्जाममा पनि ठ्याक्कै त्यही सीमै भएको आउँछ। किन त भन्दा लोकसेवा पनि त कुनै दूरको ठाउँ त दूरको त चिज होइन, उसले पनि के गर्छन् त भन्दा क्वेसन बनाउने मान्छेहरूले बजारबाटै सेलेक्सन गरेर क्वेसन दिने हो। अनि त्यो बजारमा भएको कुरो टुप्लुक्क तपाईँको अगाडि देखिँदै गर्दाखेरि त तपाईँलाई कति सजिलो भयो पढ्नको लागि। हो, यस्तो कुराहरू हुन सक्छन् भन्ने हिसाब किताबले सोचिदिनु होला, बुझिदिनु होला। र यसमा थप केही छ भने, तपाईँको जिज्ञासा केही छ भने तपाईँले राख्न सक्नुहुन्छ।
यसरी हामीले अब यो क्वेसन त्यति सजिलै आउँदैन। यो क्वेसन निकाल्न तपाईँले पढ्दै बित्तिकै क्वेसन गर्नुपर्छ।
ल, त्यसो भए म अगाडि बढ्दैछु। तपाईँहरूलाई पुनः यो क्वेसनहरू चाहिँ फेरि पनि अरू अरू थप वा गरेर पढ्नका लागि पनि म अनुरोध गर्दै अर्को एउटा तपाईँलाई म यहाँनिर कुरा गर्दैछु। त्यो भनेको यी यस्तो छ, missing number, matrix र मिसिङ क्यारेक्टर भन्ने पनि हाम्रो लागि अत्यन्तै इम्पोर्टेन्ट टपिक अन्तर्गत पर्छ। यो मिसिङ नम्बर, म्याट्रिक्स र मिसिङ क्यारेक्टर भन्ने यो टपिक पनि तपाईँलाई अत्यन्तै इम्पोर्टेन्ट टपिकभित्र पर्छ। यस्ता थुप्रै टपिकहरू छन् जुन 5 दिनमा 2-2 घण्टा पढेर सकिँदैन। यो चाहिँ कम्तीमा पनि एक महिनासम्म पढ्न पाइयो भनेदेखि चाहिँ कम्प्लिट हुने कोही कोर्स हो हैन। 20वटा क्लास, 18-19वटा क्लास पढ्दाखेरि सकिन्छ यो लोकसेवाको कोर्स। पढ्न त तपाईँलाई 6 महिना पढे पनि सिद्धिने चिज त होइन, पढेर त कहिले सिद्धिँदैन। तर मिनिमम पनि एउटा तपाईँलाई जुन दिनुपर्ने इन्फर्मेसन हो त्यो इन्फर्मेसन चाहिँ त्यत्रो समय लाग्ने हुँदाखेरि यो 5वटा निःशुल्क कक्षा जुन छ तपाईँहरूलाई चाहिँ यो संस्थाले दिएको त्यो अन्तर्गत चाहिँ तपाईँलाई म्याक्सिमम कति के कुरा दिन सकिन्छ भन्ने कुरालाई मैले तपाईँहरूलाई पस्कने कोसिस गर्नेछु र त्यसमा तपाईँहरूले अब पाउनुहुनेछ यो कुराहरू। र पुनः फेरि अब यसका कस्ता खालका क्लास हुन्छन् भन्ने कुरा सरहरूले फेरि भन्नुहुनेछ। र यो मिसिङ नम्बर भनेको चाहिँ के त भन्दा नम्बर छोडियो भनेको है। नम्बर छोडिँदै गर्दाखेरि यी यस्तो बक्सहरू बनाएर राखिदिएको हुन सक्छ र यस्तो बक्सहरू बनाउँदै गर्दा के हो त भन्ने कुरालाई एकचोटि हामी
हेर्छौँ हामी,
यहाँ हेर्नुहोस् त, यहाँनिर 6 लेखेको रहेछ, यहाँनिर 2 लेखेको रहेछ, यहाँनिर 10 लेखेको रहेछ, फेरि यहाँ पनि 2 लेखेको रहेछ, यहाँ 5, यहाँ 4, यहाँनिर 3,
हामी के गर्छौँ?
अनि यहाँनिर 8 लेखेको रहेछ, यहाँ 12, यहाँ 4, अनि यहाँ 1, अनि क्वेसन मार्क लेखिएछ। हेर्नुहोस् है। अनि ए नम्बरमा 2, बी नम्बरमा 3, सी नम्बरमा 4 र डी नम्बरमा 6 भनेर यस्तो लेखेछ। यहाँ नम्बर छोडियो नि त हैन, मिसिङ नम्बर भनेको छोडिएको नम्बर, हराएको नम्बर, हरायो त नम्बर त। हराएको नम्बर कहाँबाट ल्याउने? एबाट, बीबाट, सीबाट, डीबाट। कसरी ल्याउने भन्ने हो भनेदेखि यहाँ दिइएका नम्बरहरूबाट के गर्ने त भन्दा कि प्लस गर्ने, कि माइनस गर्ने, कि डिभाइड गर्ने, कि मल्टिप्लाई गर्ने, कि रुट अन्डर गर्ने, कि स्क्वायर गर्ने, क्युब गर्ने, त्यस्तो त्यस्तो काम गरेर अब हामीले क्वेसनहरू चाहिँ सोलुसन गर्नुपर्छ। अब यो कहाँ कसरी चाहिँ एन्सर आउन सक्छ भन्ने कुरालाई तपाईँले यसो ख्याल गरिदिनु होला। र म अर्को पनि एउटा तपाईँलाई यहाँ यस्तै खालको बक्स बनाएर थप केही कुराहरू इन्फर्मेसन दिने कोसिस गर्छु। अब हेर्नुहोस् त, यसैमा तपाईँले के पाउनु हुँदो रहेछ त भन्दा यहाँनिर 9, यहाँनिर 12, यहाँनिर 3, यहाँनिर 15, यहाँ 16, यहाँ 4, यहाँ 50, यहाँ 14, यहाँ 10, यहाँ 6, अनि यहाँनिर क्वेसन मार्क, यहाँनिर 40। अनि ए नम्बरमा के भनौँ त भन्दा 20, बी नम्बरमा के भनौँ भन्दा 25, सी नम्बरमा 18 र डी नम्बरमा 22 भनेर यसरी लेखिएछ। हेर्नुहोस् है, फेरि यहाँनिर पनि म तपाईँलाई एउटा क्वेसन लेखिदिन्छु जस अन्तर्गत तपाईँले पाउनुहुनेछ यी यस्तो खालको नम्बर लेखिएको रहेछ यस्तै बक्समा है त। एउटा स्टाइल यस्तो बक्समा आउँछ, अरू विभिन्न खालको स्टाइलमा के गरिएको हुन्छ त भन्दा राखिएको हुन्छ। अब जस्तै यहाँनिर 5, यहाँनिर 2, यहाँनिर 14, यहाँनिर 3, यहाँनिर 6, यहाँनिर 18, यहाँनिर 6, यहाँनिर 4, यहाँ कति हुन्छ, यहाँ 2, यहाँ 9, यहाँ 22, यहाँ 3 र 8, 3 र 7, यहाँ 20, अनि त्यस्तै गरेर 5, अनि 4, अनि यहाँ 18 यस्तो लेखिएको रहेछ। ए नम्बरमा चाहिँ 15, बी नम्बरमा 20, सी नम्बरमा 18, डी नम्बरमा 24 भनेर लेखिएछ। एवं रीतिले फेरि म यहाँ तपाईँलाई अर्को पनि यस्तै एउटा बक्स बनाउँदैछु र त्यसमा पनि के हुन्छ भन्ने कुरा हामी हेरौँ।
अहिले साइड ब्यालेन्स मैले के गरेँ, अब त्यसैमा तपाईँको
यहाँ 10, यहाँ 5 है, अनि यहाँ
क्वेसन तपाईँले अपनाउनु नै हुन्छ।
8, यहाँ 7, यहाँ 9, यहाँ 11, यहाँ 12, यहाँ 8, यहाँ 13, अनि यहाँनिर गएर
अलावा तपाईँले तेस्रो
12, यहाँ 16 क्वेसन मार्क। ए नम्बरमा 10, बी नम्बरमा 12, सी नम्बरमा 9 र डी नम्बरमा 21।
लेभल 2 भएको स्टाइल तपाईँले स्टाइलमा एउटा लिनुभयो जुन बेला बफर के ठ्याक्कै सेल गरेर मात्रै you can get the style.
फर्स्टको एन्सर हो। अब हेर्नुहोस् त, यसमा यस्तै कुरा हुनुपर्छ र यसरी नै क्वेसनको एन्सर निकाल्नुपर्छ भन्ने कुनै एउटा लय, सूत्र वा चाहिँ नै एउटा तरिका छैन। हरेक क्वेसनमा आफ्नै किसिमका तरिकाहरू हुन्छन्, तर बजारमा देखिएका तरिकाहरू सबै कुरा पढिदिइसकेपछि त्यही रिपिट हुने हो, हैन? तर त्यो त पढ्नु त पर्यो, तर तरिकाहरू के हुन सक्छन्? यो नम्बर र यो नम्बर, यो नम्बर, यो नम्बर, यो नम्बर, यो नम्बर, यो नम्बर, यी नम्बरहरूको बीचमा केही क्यालकुलेसन हुन्छ। जस्तै यो 6 र 2 8, 10मा 2 घटो 8। ए यो तरिकाले पो भएको छ कि, त्यसो भए 8 5 13, यहाँ घटाउँदा हुन्छ, मिलेन, ए भएन। यहाँ चाहिँ एउटा तरिका के छ त भन्दा यो सबै नम्बरहरूलाई जोडिदिएको छ क्या। को कोलाई त 6लाई 2लाई अनि फेरि 2लाई र 10लाई सबैलाई जोड्दाखेरि 20 हुँदो रहेछ। अनि 5 4 9 9 9 5 4 9 9 3 12 र 8ले 20, यहाँ पनि 5लाई 4लाई 3लाई र 8लाई जोड्ने भने यहाँ पनि 20 हुन्छ। ए यहाँ सबै जोड्दा 20, यहाँ सबै जोड्दा 20 हुन्छ भने डेफिनेटली यहाँ पनि 20 हुनुपर्छ। तर यहाँ के छ त 12 4 र 1 छ, कति भयो भनेदेखि चाहिँ 20 हुन्छ त? 12 4 16 1 17, 3 पुग्दैन रहेछ। त्यो 3 चाहिँ कहाँबाट ल्याउने त भन्दा यो अप्सनबाट लिएर आउने। सो that अहिलेलाई हाम्रो एन्सर के भयो त भन्दा 3 भयो।
Major profile is perpendicular to center point. कुनै पनि सेक्सन एक नै सेक्सनमा दुई सेक्सन तपाईँले यसले त्यो प्रोफाइल भनेपछि यसले के लिन्छ, यसले चाहिँ म्यापमा हाम्रो L section लिन्छ, L भनेको लङ्गिट्युडनल सेक्सन। भनेपछि यसले के लिन्छ त, यसले B cross section. अब यो दुइटै चाहिँ हामी सँगै गर्छौँ, दुईटाको नम्बरको
ल यो क्वेसन्समा त सबै जोडेर आउँदो रहेछ, त्यहाँ जे भयो यहाँ पनि त्यही हुन्छ भन्ने चाहिँ छैन। के भएको होला त? ट्राई गर्नु पर्यो नम्बरहरूको बिचमा के भएको छ त, हैन?
यो दुइटै चाहिँ
अब यो 9 र यहाँ 3 छ, 9 र 3लाई मल्टिप्लाई गर्दा आउँछ 27।
यो दुइटै नै
यहाँ 15 र 12 छ, त्यो 15 र 12लाई जोड्दा पनि आउँछ कति?
साइड दिने
27। यहाँ मल्टिप्लाई गर्दा आउँछ, यहाँ प्लस गर्दा आउँछ। यस्तै यहाँ हुन्छ कि हुँदैन? भयो भने कुरा मिलो, भएन भने कुरा बिग्रियो। 16 र 4लाई मल्टिप्लाई गर्ने, 16 4 मल्टिप्लाई गर्दा 64, 50 र 14 प्लस गर्दाखेरि पनि त 64 हुन्छ। यहाँ पनि कुरा जे थियो यहाँ पनि त्यही कुराले के भयो त भन्दा मिल्यो भने त्यसो भए अब आउनेमा पनि मिल्नुपर्छ। त्यसो भए के हुन्छ? 10 र 6 मल्टिप्लाई गर्दा 60 हुन्छ। यहाँको र यहाँकोमा 40मा कति जोड्यो भने 60 हुन्छ, 20 जोड्यो भने 20 कहाँ छ? ए नम्बरमा रहेछ। हो, क्रसमा मल्टिप्लाई, क्रसमा एडिसन, नम्बर इक्वल आउँदो रहेछ। हेर्नुहोस् त, एउटा सिम्पल कुरा त बुझिन्छ नि हैन। अब हामीले त एउटा आधार बनाउन खोजेको मात्रै हो, अहिले यही नै हुन्छ भोलि इक्जाममा भन्ने त होइन।
अब यहाँ प्र्याक्टिकल
तर सिक्ने क्रममा तपाईँले कबाट लाइन तान्नेबाट सिकिसके पछाडि अनि गएर ग्याससम्म पुग्ने हो नि त।
डुइङ प्रोफाइल
सुरुवातमा यो जोड्ने, ए जोड्नु त पर्दो रहेछ नि, त्यही जोड्ने हो कि होइन पनि सुरुमा थाहा नहुन सक्छ। क्रसमा मल्टिप्लाई र जोड, ए मल्टिप्लाई र जोड गरेर त आइहाल्छ नि, सजिलै छ त। लजिक थाहा भयो भने, त्यसको आइडिया थाहा भयो भने सबभन्दा सजिलो हो आइक्यू सब्जेक्ट भने। यसै गरी यहाँनिर आउनुहोस् त के हुन्छ होला, एकपटक तपाईँले ट्राई गरिदिनुहोस् त। ल
जहिले पनि हामी कहाँ राख्नु त भन्दा यो हाम्रो साइड छ भने साइडको माथि लिएर आउनु। त्यसको कारण चाहिँ तपाईँले तल राख्नुभयो भने माथि धेरै टाढो पनि देख्न सकिँदैन।
ल हेर्नुहोस् त, तपाईँले ट्राई गर्नुहोस् त एकपटक।
5 मिटर गर्दा तपाईँले
मैले तपाईँलाई केही समय छुट्याइदिएँ त्यो दुईटा क्वेसनकै लागि।
5 मिटर सिटबाट पर्छ। त्यसले गर्दा जहिले पनि जे पोजिसनमा ल्याउनु पर्छ कहाँ हो भन्दा अप साइड माथि एन्ड क्रस साइड। क्रस साइड भनेको सेन्टर यहाँ राख्ने, सेन्टरमा राख्नु भने सेन्टरको धेरै तलबाट स्टार्ट गर्नु साथीहरू सिक्नुभयो। सेन्टरबाट त्यतिबाट राख्दा चाहिँ साइडमा मात्रै राम्रो। त्यसले गर्दा जहिले पनि क्रस साइड के भन्नुहुन्छ क्रस साइड लेफ्ट या राइट राख्नु। अप साइड राख्यो भने तल साइड हल्का क्रस साइडमा राख्नु।
ल अब हेर्नुहोस् त, यो केही आयो त तपाईँहरूमा? यो 5 र 2 लाई एड गर्नुहोस् न, कति हुन्छ?
यसको कति
7, 7बाट 14 बनाउन सकिन्छ, इन्टु 2 गर्दा 14, 3 र 6लाई जोड्दा 9लाई डबल गर्दा 18, यो 9 र 2लाई 11 हुन्छ, डबल गर्दा 22, 7 र 3 जोड्दा 10 हुन्छ, डबल गर्दा 20, 5 र यो 9 हुन्छ, डबल गर्दा 18 हो भने 6 र 4 जोड्दा 10 हुन्छ, इन्टु 2 गर्दा 20 हुन्छ। 20 भनेको कहाँ छ? बी नम्बरमा रहेछ।
Figure of
दुईटा नम्बरलाई प्लस गर्ने डबल गरिदिने, दुईटा नम्बरलाई प्लस गर्ने डबल गरिदिने। कहिले पनि आइक्यूमा चाहिँ यो 5 र 2 52 हुँदैन क्या, 5 छुट्टै 2 छुट्टै हुन्छ, बिचमा जे साइन पनि युज गर्न सक्छ। 5 र 2 52 होइन, 5 को पावर 2 पनि बनाइदिन सक्छ, यी 2 को पावर 5 पनि बनाइदिन सक्छ हैन, 5 र 2लाई लेस पनि गरिदिन सक्छ।
यसको अलावा
हो, यस्ता कुराहरू हुन्छन् क्या लजिकमा। त्यो भएकोले गर्दा म्याथमेटिक्स भन्दा धेरै अगाडिको कुरा भयो क्या यो। म्याथमा चाहिँ यो कति हो भन्यो भने 52 मात्रै भन्न जान्दछ म्याथले। 2 र 2 जोड्दा कति हुन्छ भन्यो भने 4 मात्रै भन्न जान्दछ म्याथले। तर हाम्रो लजिकमा चाहिँ आइक्यूमा चाहिँ के हुन्छ त भन्दाखेरि विभिन्न कुराहरू हुन्छन्, विभिन्न चिजहरू हुन्छन् जसलाई हामी टुक्रा टुक्रा गरिदिन सक्छौँ, जोड्न सक्छौँ, जे पनि गर्न सक्छौँ।
यसबाट तपाईँले
यसै अन्तर्गत यो क्वेसन त झन् सजिलो छ, यसको एन्सर चाहिँ तपाईँले झन् सजिलै भन्न सक्नुहुन्छ जस्तो मैले ठानेको छु। एड गर्ने हो। हो, यो दुईटालाई जोड्दाखेरि यो दुईटा भनेको 15 भयो, यो पनि दुईटा जोड्दा 15 भयो, यो दुईटा जोड्दा 20 भयो, यो दुईटा जोड्दा 20 भयो, यो दुईटा जोड्दा 25 भयो भने अब 25 हुनको लागि 16मा कति पुग्दैन त भन्दाखेरि 16मा 9 पुग्दैन, त्यही भएर हाम्रो एन्सर 9 हुन्छ। हो, रो रो दुईटाको चाहिँ बराबर आउँदो रहेछ। अर्को म यहाँ एउटा क्वेसन लेख्छु जसमा तपाईँले अब सजिलै क्वेसनको एन्सर 7 8 9 3 रहेछ, त्यस्तै गरेर 6 4 अनि 5 र 2 लेखेको रहेछ। त्यस्तै अब के हुन्छ भन्ने क्रममा यहाँ 13 लेखिएको रहेछ, यहाँ 12 लेखिएको रहेछ, यहाँ क्वेसन मार्क लेखेको रहेछ र यहाँ 11 लेखेको रहेछ। ए नम्बरमा 6, बी नम्बरमा 7, सी नम्बरमा 9 र डी नम्बरमा 8 लेखिएछ। यसरी क्वेसन लेखिएको रहेछ। त्यसै गरेर अझै थप मैले तपाईँलाई अघिकै जस्तै नमुना बनाएर यी यसरी लेखिराखेको छु। ल हेर्नुहोस् त,
तर के भने यहाँबाट एबाट लिएको स्कालर मात्रै एसबीमा बढी एलिमिनेसन गर्छ, एसबी एसबाट लिएको के अरे बीबाट लिएको स्कालर मात्रै एसबी एसमा एलिमिनेसन गर्छ।
यहाँनिर
हामीले मेन त्यहाँ के गर्नु भनेको एलिमिनेसन गर्नु। अब यो दुईटा एउटै आउनु पर्थ्यो, E equal to S1 minus S2। यो आएन भने यसको तुरन्त यहाँ कति गर्नुपर्छ भन्दा S2 whole into 3 यहाँनिर गर्नुपर्छ, जहाँ 3 भनेको
ल हेर्नुहोस् त, यी यस्ता नम्बरहरू दिएर मैले तपाईहरुलाई केही सजिलो अप्ठ्यारो कस्तो हुन्छ, तपाईले अत्यन्तै अप्ठ्यारो कुराहरू पनि पढ्नुपर्ने हुन सक्छ, अत्यन्तै सजिलो पनि आउन सक्छ एक्जाममा। कुनै ग्यारेन्टी छैन कि अहिले यहाँ हामीले पढेकै जस्तै आउनुपर्छ भन्ने, किनभने यस्ता हजारौं क्वेसनहरू छन्।
अब यहाँ तपाईँले टेक्निकल कुराहरू जुन हामीले बुझ्नु जरुरी छ। What is the back side? Back side भने के हो भने back side is given the star heading on known point, जसको आरएल थाहा छ, यो पोइन्टमा लिएको स्टार हेडिङ भने यो ब्याक साइड के हो भने लास्ट स्टार, यो first star heading on level set, first star heading on level set। यो लेभल सेटको फर्स्ट स्टार हेडिङ हो। इन्टरमिडिएट साइड र फोर साइड भनेको चाहिँ star heading on unknown point, star heading on unknown point, unknown पोइन्टमा लिएको स्टार हेडिङ हो। त्यो मध्ये फोर साइड चाहिँ के हो भने last star heading on level set हो।
ल भन्नुहोस् त फर्स्टको के हुन्छ?
अर्को एउटा टर्म छ, यो पोइन्टलाई हामी टिपिसिपी भन्छौँ, टिपी अर सिपी, टर्निङ पोइन्ट और चेन्ज पोइन्ट, जहाँ हामीले बोथ ब्याक साइड र फोर साइड हेर्न सक्छौँ। टिपी सिपी on both
ल अब यसमा के गरिएको छ त? अब यहाँ हेर्नुहोस् त, 9 हुन्छ भन्नुभयो।
and four side. र यो चाहिँ हामीले किन
यो 7 र 6 जोडिदियो क्या, यो बक्स र यो बक्सलाई नै जोडेर इक्वल टु यो गरो। 7 6 13, 8 4 12, 9 र 2 ले 11, 3 र 5 ले कति हुन्छ त?
The shifted
यो 3 र 5 जोडेपछि त 8 हुन्छ नि, 9 हुँदैन नि त। हो, कुरा चाहिँ लजिक चाहिँ त्यही हो। भनेको मतलब यो बक्स र यो बक्सलाई प्लस गरेर यहाँनिर आउने रहेछ।
त्यसलाई टिपी अर सिपी। यहाँ एउटा क्वेसन
यहाँ हेर्नुहोस् त, 5 र 4 मल्टिप्लाई गरेर 20, 8 दुना 16 हैन, 8 तिया 24, हेर्नुहोस् त यहाँ पनि 9 तिया 27 अनि 6 चौको 24 हो।
तपाईँको star heading
त्यस्तै 6 तिया कति हुने भयो त? यहाँ 18 एन्सर हुने भयो।
CP is एमा ब्याक साइड, बीमा इन्टरमिडिएट साइड, सीमा फोर साइड।
यो क्वेसनमा अलिकति फरक छ लजिक, अलिकति तपाईलाई अप्ठ्यारो महसुस हुन सक्छ। जस्तो 6 र 3 मल्टिप्लाई गर्यो भने 6 तिया 18 हुन्छ, 16 र 10 प्लस गर्यो भनेदेखि 16 र 10 ले 26 हुन्छ।
चाहिँ भने
माइनस गरिदिनुहोस् त, 26 र 18 माइनस गर्दाखेरि कति आउँछ? 9।
स्टार हेडिङको ठाउँमा चाहिँ
16 र 10 ले 26, अब 26मा 18 गयो भने कति हुन्छ?
सिपी चाहिँ फोर साइड। तपाईँले फिगरमा देख्नु यताबाट
8 हुन्छ। त्यसो भए यहाँ 11 बनाइदिनुहोस् न त, 27 हुन्छ।
चाहिँ हामीले
अनि 27मा गयो भने 9 हुन्छ। यहाँ हेर्नुहोस् त, 8 र 4लाई 25 र 10, 25 र 15लाई जोड्यो भने 40 हुन्छ।
सोधेको
8 र 4लाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? 8 चौको 32, लेस गरिदिनुहोस् त आउँछ 8, हो कि होइन?
चाहिँ भनेको
त्यस्तै 18 र 25लाई जोड्यो भने कति हुन्छ? 18 र 25ले 43, 9 र 3 मल्टिप्लाई गर्यो भने कति हुन्छ? 27, 43मा 27 गयो भने कति हुन्छ? 16 हो।
लाइन अफ
उताको प्लस गर्ने, यताको मल्टिप्लाई गर्ने, अनि फेरि लेस गर्ने, बिचमा राखिदिने।
Known point plus back side गरेपछि यो
बुझिन्छ कुरा? बुझिन्छ?
एउटा अर्को वर्ड छ एमएसएल भन्ने, मेन्सी यो चाहिँ नि एभरेज भ्यू, एभरेज भ्यू वा सी वाटर,
ल भन्नुहोस् त अब यसमा के गरेको होला? यो 12, यो 36, 12 त्यहाँ 36, यहाँ 16, यहाँ चौको 16 चौको 16 त्यहाँ 48 हैन, यी 15 त्यहाँ 45।
यसलाई
त्यसपछि यहाँ पनि इन्टु 3 गर्ने हो भने 9 त्यहाँ कति हुन्छ?
लो लेभल
27। हाम्रो एन्सर भयो 27।
यो चाहिँ स्ट्यान्डर्ड आइटम हो। यो हामीले सबैले युज गर्दै गर्नु।
ल
अर्को छ रिलिफ चेम्बर भन्छ आरएल, यो चाहिँ हाइपर पोइन्ट
यस्तो राख्दैछ ल, अझै मिलेन कि क्या हो,
हाइपर पोइन्ट from inch level. अर्को एउटा क्वेसन छ, बेन्च मार्क कति प्रकारको हुन्छ भन्नु?
यस्तो चाहिँ हो।
बेन्च मार्क चार प्रकार। एउटा पर्मानेन्ट बेन्च मार्क, जसको आरएल हामीले कहाँबाट लिएर आउँछ? इन्ची लेभलबाट लिएर आउँछ। अर्को टेम्पोररी बेन्च मार्क, जसको आरएल हामीले कहाँबाट लिएर आउँछ? मसिनदेखि पर्मानेन्ट बेन्च मार्कबाट। मसिनको माथिबाट स्टार्ट गर्छ। यसको आरएल पनि इन्ची लेभलबाट लिएर आउँछ र इडिएम चाहिँ हामीले क्रिएट गरेर आउँछौँ प्रोजेक्टको लागि। टेम्पोररी किन भन्दा तपाईँको प्रोजेक्टको लागि तपाईँले बाँचाइदिनु हुन्छ। अरूले तपाईँले यहाँबाट ढलाइ गर्दाखेरि त्यसपछि अर्को आउँछ आर्बिट्रेरी बेन्चमार्क। तपाईँले कुनै एउटालाई ओन गरेर ओन गर्नुहुन्छ, कसैलाई तपाईँले कब्जा गरेर मार्नुहुन्छ, कहाँबाट
ल यसमा के होला हेर्नुहोस् त।
त्यसपछि गएर अर्को छ ग्रेड पोइन्ट स्टेसन। स्टेसन यो चाहिँ हामीले कमा बारमा स्थापित गरेको हुन्छ, चाहे के टेम्पोररी लेभलमा हो। 3 1 2 4 हुन्छ। ग्रेड पोइन्ट स्टेसन। यो पनि ग्रेड पोइन्ट स्टेसन हामीले स्थापित गरेको हुन्छ। चारवटा हुन्छ। बेन्चमार्क भनेको चाहिँ बेन्चमार्क नम्बर बेन्चमार्क टाइप्स of benchmark राखेको छ। एमा 1, बीमा 2, सीमा 3, डीमा 4 र यो चाहिँ 4 प्रकारको हुन्छ। बेन्चमार्क यो चाहिँ अर्को एउटा छ। स्टेसन भन्नाले कुन कुनको लागि भन्नु? स्टेसन भन्दाखेरि स्टप पोइन्टलाई बुझेको लेभल पोइन्टलाई चाहिँ इन्ची पर्मानेन्ट बेन्चमार्क हो। इन्स्ट्रुमेन्ट स्टेसन भनेको चाहिँ लेभल प्रेसर पोइन्ट, लेभल प्रेसर पोइन्ट। लेभल पोइन्टमा चाहिँ हामीले के गर्ने? तपाईँले ल्याएर राखेर यो चाहिँ भयो। पर्मानेन्ट बेन्चमार्क भनेको जसको आरएल चाहिँ इन्ची लेभलबाट तयार गरेको हो।
ल अब हेर्नुहोस् त यो दुईटा क्वेसनलाई के आयो, आइडिया आयो?
मसिनदेखि पर्मानेन्ट गरेर हाइट डिफरेन्स तथा प्रेसर लेभलिङ गरेर इडिएम पोइन्टलाई हेरेर चाहिँ गर्नुहुन्छ। इडिएम पोइन्टहरूले हाई लेभलिङमा पुग्दा आफ्नो लाइनमा गर्नु विचार कति हुन्छ? इडिएम पोइन्टको गर्नु 14 सेन्टिमिटर गर्नु, 14 गर्नुभयो त्यता गर्नुभयो भने
यो 7 यो 6, 7 इन्टु 6 बराबर 42, यहाँ 42 छ।
ग्रेड बेन्चमार्क
यो 9 यो 9, 9 9मा 81, यहाँ 81 छ। 5 यहाँ 15, 5 इन्टु 3ले 15, यहाँ 15 छ। 6 र 2, 6 इन्टु 2 12, यहाँ 1 छ, यहाँ कति छैन 12 पुग्नलाई 2 छैन, त्यही भएर हाम्रो एन्सर के भयो? 2 भयो। बुझ्नुहुन्छ?
उनीहरूलाई सम्झिन सकिन्छ भनेर हामीले माथि कुरा गरेर
अहिले भर्खरै बुझ्नुभयो कि अगाडि नै बुझ्नुभएको थियो?
लेबर
ल ल अब यसमा बुझ्नुहोस् त। अब 10 र 2ले 12, 10 र 2 जोड्यो भने 2 र 10 जोड्यो भने हुन्छ 12। यहीँनिर अगाडि भएको 2ले मल्टिप्लाई गर्दा एन्सर आयो 24। 3 र 6 जोड्यो भने 9, यहाँकोले मल्टिप्लाई गर्यो भने 27। 7 र 2 जोड्यो भने 7 2 9, यहाँको 7ले मल्टिप्लाई गर्यो भने 63। 5 र 3 जोड्यो भने 5 3 5 3 8, यो 4ले 5ले मल्टिप्लाई गरिदिने हो भने एन्सर हुँदो रहेछ 40।
यहाँ चाहिँ के छ त?
ल 20, 30, 40, 50।
Back side, intermediate side, holding side, rear side, RL
ल तपाईलाई फेरि म एउटा सानो कुरामा झुक्क्याउने कोसिस गर्छु, तपाईँ झुक्किनुहुन्छ कि झुक्किनुहुन्न भन्ने कुरो हो। 1 + 1 + 1 + 1 बराबर 8 है, 2 + 2 + 2 + 2 बराबर
side, all
T, 3 + 3 + 3 + 3 बराबर
RL. This is the previous side. अब यसको क्यालकुलेसन हामीले
होइन 3 3 3 होइन 4 4 4 4 बनाउनुहोस् त,
यहाँ चाहिँ निकाल्छौँ यसलाई। यो दाङको अस्ति यो प्रश्न सोधेको थियो। यो चाहिँ आरएल अफ नन पोइन्ट होइन, नन पोइन्टबाट सुरु गर्छ
3 3 3 3 नै हुँदा ई हुँदो रहेछ। अनि 4 +
ब्याक साइड गरेपछि जति ठाउँमा ठाउँमा
4 + 4 + 4 बराबर एन।
भने
त्यसो भए 5 + 5 + 5 + 5 बराबर के हुन्छ?
ब्याक साइड नयाँ पोइन्टमा पुगेको
अप्सन नम्बर एमा why, be नम्बरमा जेड, सी नम्बरमा टी र डी नम्बरमा
कति होला आरएल अफ पोइन्ट चाहिँ
एक्स।
RL of
ल हेर्नुहोस् त के हुन्छ होला,
ब्याक साइडमा निकालिसकेपछि यहाँ इन्टरमिडिएट साइड र यहाँ चाहिँ इन्टरमिडिएट साइड र फोर साइडमा नन पोइन्टमा गयो, फेरि एचआई हामी यसरी निकाल्छौँ। यो यहाँ न्युमेरिकलमा एउटा क्वेसन सोधिरहेको थियो, एउटा सङ्ख्या दिएर त्यो मेनको आरएल दिने, त्यसको ब्याक साइड दिने, उनीहरूको एउटा पोइन्ट नम्बर दिइसकेको दिएर त्यसमा बाटो कति होला अनि त्यही अब यहाँ तपाईँले एउटा अटोमेटिक चेक गर्नुहुन्छ कि क्यालकुलेसन कसरी है, अटोमेटिक चेक यसमा के हुन्छ भन्दा summation of back side minus summation of front side equals to RL of last point minus RL of first point ठ्याक्कै नम्बर त्यो एउटा फर्मुला याद हुनु पर्यो। अब अर्को एउटा क्वेसन हामीले सोध्छौँ हेर्ने, automatic check provide the check for एमा क्विक एलिमेन्ट, बीमा क्यालकुलेसन, सीमा बुक, डीमा नन। यस्तो क्वेसनमा पनि पर्छ। उनीहरू पनि अटोमेटिक चेक के हुन्छ यो अटोमेटिक चेक भने 1D calculation गरेको ग्रिडमा तपाईँले गल्ती भयो भने ग्रिडमा गल्ती
के आयो? आइडिया आयो त?
हामीले राइट ह्यान्ड फर्मुला क्यालकुलेसन जान्छ नि हामी के निकाल्छौँ? RL of
2 is equals to 3,
tall equals back side पछि इन्टरमिडिएट साइड छ, ब्याक साइड माइनस इन्टरमिडिएट साइड पछि अर्को इन्टरमिडिएट साइड छ,
2 होइन 3 is equals to 3 equals to formula 3 is equals to
intermediate side पछि side छ, intermediate side or back side पछि four side छ भने ब्याक साइड माइनस
5, 5 is equals to 4, अनि 2 is equals to 3,
आयो राइट, next आयो यसरी निकाल्यो।
अनि
त्यसपछि RL of unknown point equals to unknown point equals to RL of previous point, just previous
7 is equals to question mark. ल 6 5
के इन्टरमिडिएट फ्लाइट हो भने के लेख्ने?
7 9।
राइट हो भने अल, अल हो भने अपोजिङ। यसरी हामीले जस्ट प्रिभियस पोजिसनको राइट निकालेर आउने। हामी जस्ट प्रिभियस फ्लाइट पोइन्टको आरएलमा राइट लगाउनु पर्ने, अल हो भने अपोजिङ। र यसको चाहिँ अल्टरनेटिभ चेक, यसको चाहिँ तिनवटा हुन्छ अल्टरनेटिभ चेक, तिनवटा
ल यसलाई हेर्दै गर्नुहोस्, सार्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। अब अर्को हुन्छ म्याट्रिक्स भन्ने। यो म्याट्रिक्स भनेको चाहिँ एउटै कोठामा क्वेसन बनेर सोधिने कुरा हो। जस्तो यहाँ 6 3, यहाँ 27, 5 4 3 6 8 5, क्वेसनमा 65 72
RL of अब यो भए यसको कम्पेरिटिभ
48 र 52 भन्यो।
पास
अर्को क्वेसनमा फेरि अर्को क्वेसनमा यी यस्तो भन्यो, 1 4 3 9
यसलाई हामीले नेक्स्ट
81 18 81 12 अनि 16 अनि 25 क्वेसनमा ए नम्बरमा 10, बी नम्बरमा 8, सी नम्बरमा 9 र डी नम्बरमा 11 यसरी लेखिएछ। यतापट्टि दिइएको यो दुईटा क्वेसनको तपाईलाई एन्सर आयो कि आएन? आएन।
जति पनि इन्टरमिडिएट फ्लाइट पोइन्ट छ त्यसको
अलि समय लगाउनुस् है। यसलाई मैले मेटाएँ, तपाईलाई होमवर्क भयो, यो खोज्नुहोस्, पाउनुहोस्, साथीभाइ होला भने सोध्नुहोस्, कहिलेसम्ममा पत्ता लाग्दो रहेछ अनि भन्नुहोस् है।
सबैलाई
यस्ता सयकडौँ कुराहरू छन् जुन तपाईलाई मैले पढाइदिन, इन्फर्मेसन दिन बाँकी छ, जुन चाहिँ परीक्षामा आउन सक्ने सम्भावनाका कुराहरू छन्। हरेक चिजमा पजल हुन्छ, हरेक च्याप्टरमा पजल हुन्छ। त्यो पजललाई बुझ्न सक्नु पर्यो। त्यसलाई बुझ्न सक्ने हो भने अनि आइक्यूमा अलिकति दिमाग लाउन सकियो हैन। अब यो त मैले के त भन्दा तपाईलाई सुरुवात जसले तपाईको वार्मअप गरोस् है, तपाईको माइन्डको एक किसिमको वार्मअप गरोस् भन्ने खालका क्वेसनहरू मात्रै हुन्। हरेक च्याप्टरमा त्यस्ता पजल कुराहरू हुन्छन् जसले तपाई हामीलाई झुक्याइदिन सक्छ। यहाँ यो क्वेसन र यो क्वेसन छुट्टा छुट्टै क्वेसन म बनाउँछु र भन्छु, हेर्नुहोस् है त।
cut off point लेबलिङको आउँछ एउटा प्रकार घुमाउनु पऱ्यो। तपाईँले भेट्नुहुन्छ तपाईँसित जहाँनिर भने चाहिँ जहाँनिर मध्ये एउटा चाहिँ
यसरी क्वेसन पहिला सार्नुहोस् अनि हामी अगाडि बढ्छौँ।
र यहाँ मेजर कर्भमा कर्वेचर स्टार्ट गर्छ। यो गर्दाखेरि कर्वेचर स्टार्ट गर्छ। कर्वेचर स्टार्ट गरिसकेपछि लेभलिङमा हामी के गर्छौँ भने लेभल मेसिनबाट गरेको प्रत्येक होराइजेन्टल लाइनको स्टार्ट पोइन्ट जहाँ गएर मिट हुन्छ, त्यो स्टार्ट पोइन्ट चाहिँ मेजर गर्छौँ हामी। र अब कर्वेचर
फर्स्टको 65 हो। यहाँ हेर्नुहोस् त के गरिएको छ, 6 र 3 लाई जोडियो, अघिकै जस्तै क्वेसन छ, 6 र 3 9 भयो, यो बिचको नम्बरले मल्टिप्लाई गर्यो, 9 3 27 बनाइदिएछ। अनि 5 र 4ले 9 भयो, 9लाई फेरि यही बिचको नम्बरले मल्टिप्लाई गरेर 9 चौको 36, 8 र 5ले 13, बिचको नम्बर 5ले मल्टिप्लाई गरेर 65 भएछ। भेरी गुड, यो त मिल्यो। अब यहाँनिरको के हुन्छ एकचोटि हेर्नुहोस् त, सेकेन्ड नम्बरमा के हुन्छ हेर्नुहोस्।
प्यारलल प्रत्येक पृथ्वीको स्पेससँग प्यारलल गर्दा जान्छ भने this is the quadratic curve हो।
यो 4मा 1 घटाएर 3 हुन्छ कि भनौँ, यता घटाएर मिल्दैन, फेरि केही गर्दा पनि मिल्दैन।
मेजर
यसको रुट गर्नुभयो भने 1 पाउनुहुन्छ, यसलाई रुट गर्नुभयो भने 2 पाउनुहुन्छ, दुईटैलाई जोड्नुभयो भने 3 पाउनुहुन्छ, यसलाई रुट गर्नुभयो भने 3, यसलाई रुट गर्नुभयो भने 9 र 3 जोडिदिएर 12, यसलाई रुट गर्दा 4, यसलाई रुट गर्दा 5, 5 र 4 जोड्दाखेरि कति हुन्छ 9, एन्सर 9 भयो। रुट गरिदिनुहोस्, तिनै नम्बरहरूलाई रुट गरिदिनुहोस् हैन, एन्सर आउँदो रहेछ। यो दुईटा नम्बरमा हेर्नुहोस् त, 2 र 1लाई जोड्नुहोस् 3, 6 र 3 9, 9 र 3 मल्टिप्लाई गर्नुहोस् 27, 6 र 1 जोड्दाखेरि 7, यो दुईटा जोड्दाखेरि 10, 10 इन्टु 7ले 70 हैन, 8 र 3ले 11, 6 र 2ले 8, 11 8 88।
लेभल मेसिन तल छ, स्टार्ट दुईटा माथि छ।
ल यो क्वेसन पनि तपाईँलाई होमवर्क भयो। ल यो क्वेसन पनि तपाईँले एन्सर निकाल्नु होला कति हुन्छ।
तपाईँले नाप्न खोज्नुभयो यसरी
अब तपाईँलाई यस्ता क्वेसनहरू, यस्ता प्रश्नहरू जसले तपाईँलाई भोलि इक्जाममा अप्ठ्यारो बनाउन सक्छन्, जो चाहिँ अगाडि नै हामीले पढिसक्नुपर्छ क्या। अब अगाडि नै घरमै पढेर चाहिँ नि जानुपर्छ। इक्जाम भनेको त ल आइज नि के आउँछस् भनेर भन्ने चिज हो। फेरि इक्जाममा चाहिँ गएर सोध्छु, लेख्छु, यो गर्छु त्यो गर्छु, धेरै सोच्न सकिँदैन इक्जाममा हैन। सोच्ने भनेको चाहिँ घरमै हो। त्यस कारणले गर्दाखेरि तपाईँ परीक्षामुखी भएर पढ्नुपर्छ, नतिजामुखी भएर पढ्नुपर्छ। नतिजा लिएर आउनको लागि राम्रो तरिकाबाट चाहिँ पढ्नु पर्यो र राम्रो तरिकाबाट पढ्नको लागि चाहिँ राम्रो तौर तरिका, राम्रो स्रोत व्यक्ति, राम्रो के भन्छ पुस्तक, राम्रो स्रोत सामग्रीहरूको कलेक्सन गर्नुपर्छ। अब ती कुराहरूबाट जो गरेर राम्रोसँग हैन पाठ्यक्रमहरूको अध्ययन गरेर कुन चिज पढ्ने हो, कुन चिज नपढ्ने हो, म कुन पढ्दैछु, हिजोको क्वेसन कस्तो सोध्दै रहेछ, यी सबै कुराहरूलाई मूल्याङ्कन गरेर पढ्नुपर्छ। अन्ट सन्ट पढेर काम हुँदैन है, जे पाए त्यही पढेर काम हुँदैन। सिम्पल कुराहरूदेखि लिएर कम्प्लेक्ससम्म पुग्नुपर्ने हुन्छ हैन। कम्प्लेक्स मात्रै जान्दछ, सिम्पल कुरामा अड्किन्छ हैन। ती कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ र यस्ता कुराहरूलाई जितेर जान सक्नुभयो भने तपाईँ अगाडि बढ्नुहुन्छ। र फेरि पनि म भन्दैछु कि तपाईँहरूलाई एउटा भ्रम छ, त्यो भ्रम भनेको योसँग पढ्दा हुन्छ कि त्यो ठाउँमा पढ्दा हुन्छ कि यो ठाउँमा पढ्दा हुन्छ कि यो पो पढेको भए हुन्थ्यो कि भन्ने भ्रम छ। त्यो भ्रमभन्दा बाहिर तपाईँ निस्किनु पहिलो जरुरी छ। कोहीसँग पढेर या कहीँ पढेर पास हुने होइन। तपाईँले इन्फर्मेसन बटुल्नका लागि एउटा संस्थालाई के गर्नुपर्छ, छनौट गर्नुपर्छ र तपाईँले प्राप्त सूचनाहरूका आधारमा, प्राप्त तपाईँहरूको डाटाहरूको आधारमा चाहिँ तपाईँ आफैले पढ्नुपर्छ। जबसम्म तपाईँ आफू पढ्नलाई उद्धत हुनुहुन्न तबसम्म हुनेवाला केही पनि छैन। त्यही भएर कुनै पनि परीक्षा, प्रतिस्पर्धाको परीक्षा पास गर्नको लागि चाहिँ तपाईँ आफू अग्रसर हुनुपर्छ र तपाईँ आफैले स्वयं पढ्नुपर्छ। हामी जस्ता स्रोत व्यक्तिहरूले चाहिँ तपाईँलाई केही सूचना मात्रै उपलब्ध गराइदिने हो, आइडिया दिने हो। घोडालाई पानीको घाटसम्म लिएर जान सकिन्छ तर पानी जबरजस्ती खुवाउन सकिँदैन। तपाईँलाई घाटसम्म यहाँ ल्याइयो, यहाँ आउनु भएको छ, तपाईँलाई जबरजस्ती पानी खुवाउन चाहिँ सकिँदैन। तपाईँ आफैले गएर पानी खानुपर्छ भने जस्तै तपाईँ आफै जागरुक हुनुपर्छ। जबसम्म तपाईँ जाग्नुहुन्न केही हुनेवाला छैन। यस्ता कुरा
यहाँ हामीले
हैन, जसको पढे पनि हुन्छ। अब यहाँ संस्थाबाट के भन्नुहुन्छ त्यसलाई पनि अलिकति हेर्नुहोस्। जसको पढे पनि केही फरक पर्दैन, तर तपाईले पढ्दै गर्दाखेरि वेबसाइटमा हेर्ने हैन, इन्टरनेसनल लिक क्वेसन्सहरू कसरी कसरी छन् ती कुराहरू हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। जहाँ जतासुकै पढे पनि अब तर तपाईले आफ्नो छनौट चाहिँ एउटाले हैन दुईटा, दुईटाले हैन तीनटा किताब किनेर आफ्नो नोटबुक बनाएर अगाडि बढ्ने बानी गर्नुपर्छ। एउटैले तपाईलाई पर्याप्त नहुन सक्छ। हो, यो कुरालाई चाहिँ ख्याल गरिदिएर अगाडि बढिदिनु भयो भने तपाईले पार लगाउन सक्नुहुन्छ। र यो मस्तिष्क जो छ, यो मस्तिष्कलाई चाहिँ थिर गरेर ए म सक्छु, म गर्छु, म हुन्छु भन्ने एउटा सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ। तपाईले नकारात्मक तरिकाबाट सोच्न थाल्नुभयो भने तपाईको कपी, कलम, घर, भाँडा कुँडा जे चिज पनि लगाएको लुगाले पनि नेगेटिभ रे नै, नेगेटिभ चिज नै फ्याँक्न थाल्छ, किनकि तपाईको मस्तिष्कमा सकारात्मकता भन्ने छैन। त्यही भएर सकारात्मक तरिकाबाट बिहानै उठ्ने हैन, नुहाइधुवाइ गर्ने हैन, त्यहाँ पछाडि कसरी पढ्नुपर्छ, के खानुपर्छ, के खानु हुँदैन, यी सबै कुराहरूमा सन्तुलन गर्न सकियो भने अनि अगाडि बढ्न सकिन्छ। नत्र भनेदेखि रहर मात्रै हुन्छ, त्यो रहरले हुनेवाला केही पनि छैन। तपाईले यो मलाई आवश्यक छ, जागिर खानु मेरो आवश्यकताको कुरो हो भन्ने ठानेर अगाडि बढिदिनु हुनका लागि अनुरोध गर्दै यस संस्था एपेक्स एजुकेसन एकाडेमीले जुन तपाईहरूलाई यो तयारी कक्षाको चाहिँ आयोजना गरेको थियो, यो संस्थालाई पनि धन्यवाद दिँदै फेरि आगामी दिनमा तपाईहरूसँग भेट हुने नै छ भन्ने मैले ठानेको छु। र अब आगामी दिनहरूमा नयाँ थप तरिकाबाट क्लासहरू सञ्चालन हुने नै छन् होला भन्ने अपेक्षासहित तपाईहरूले जसरी धैर्यतापूर्वक चासोपूर्वक अध्ययन गरिदिनु भयो, तपाईहरूलाई राम्रो लाग्यो भनेदेखि कसैलाई दुई चारजनालाई फलानु सागर खड्का भन्नेले पनि आइक्यू पढाउँदा रहेछन्, तिनले पढाएको पनि मैले त बुझेँ, राम्रो लाग्यो भनिदिनु होला। नराम्रो लागे तापनि तपाईले कहाँनिर तपाईलाई चित्त बुझेन त्यो कुरा पनि संस्थासँग भनिदिनु होला भन्दै तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कक्षाबाट म तपाईहरूको आइक्यूको स्रोत पर्सन सागर खड्का ओझेल हुन चाहन्छु। हस्, नमस्ते।